श्री राजन सुनारज्यू, त्यसै गरी किङफिसर कन्डक्सन प्रणालीका प्रोपाइटर एवं प्रतिनिधिज्यूलाई पनि म विशेष दत्त शर्माज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस आसन ग्रहणकै क्रममा यो सुरुवाती हो। यसलाई हाम्रो 15जना चेलीहरूले 3 दिन लगाएर बनाएको हो यो माला पनि। अब हामी अर्को चरणमा प्रवेश गर्ने अनुमति चाहन्छु। म आजको यो कार्यक्रमको उद्घाटन हामी विशेष रूपले गर्नेछौँ। यो सहकारी हो, सहकार्यात्मक रूपमा हामी कार्यक्रम उद्घाटन गर्दैछौँ। असल कुरा मनले गर्नु ध्यान, कानले सुन्नु असल कुरा मनले गर्नु ध्यान। त्यसै गरी अब हामी यो मुठी कार्यक्रम शुभारम्भ हुँदैछ। जोरदार ताली हाम्रो अतिथिगणलाई। यो हामीले हाम्रो कोष निर्माण गरेको छ। यो मुठीदान कार्यक्रममा हामीले कोष निर्माण गरेको छ। यसमा हाम्रो यो जग्गा भवनको लागि पनि हामीले यो दानलाई यो कोष खडा गरिएको छ। यसमा सम्पूर्ण साथीहरू पनि सहभागी भइदिनु न मैले अनुरोध गरेँ। क्रमशः सेयर सदस्यहरू पनि हामीले विभिन्न कार्यक्रमहरू गरेर यो मुठीदान र देउसी भैलो कार्यक्रम विभिन्न कार्यक्रमहरू गरेर एउटा कोष निर्माण गरेका छौँ। यो कोष चाहिँ हाम्रो रु 1,81,081 रुपियाँ भएको छ। यो कोष यो हामीले घर जग्गा भवन निर्माणको लागि हामीले चाहिँ खरिदको लागि यो कोष परिचालन गर्नेछौँ र दिनैभरि हामी यो कार्यक्रम चल्ने नै छ। यहाँहरूले धैर्यपूर्वक यो मुठीदानमा सहभागी भइदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु। बाउबाजेको पालामा नि गर्थे मुठी दान, बाउबाजेको पालामा नि गर्थे मुठी दान, थोरै भए नि बढाउँछ यसले पछि साना, दान गरेर गरिब हुन्न यो कुरालाई जान, यही हो हाम्रो पछि जग्गा किन्ने अभियान। धेरै धेरै धन्यवाद सम्पूर्णलाई, मुठीदानमा सहभागी सम्पूर्णलाई।
सभाका श्रीमान प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू हार्दिक स्वागत साथै सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथिज्यू, सर्वप्रथम यस संस्थामा आबद्ध युनिक चेली समूहका सक्रिय सदस्य श्रीमती ठुलीमाया तामाङको गत माघ महिनामा भएको असामयिक निधनप्रति यस संस्था दुःख व्यक्त गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। समुदायमा छरिएर रहेको सेयर पुँजीलाई एकीकृत गरी परिचालन गर्ने, समुदायका व्यक्तिहरूको सामाजिक सम्बन्धलाई संस्थागत गरी सुदृढ गर्ने, समुदायमा आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा टेवा पुर्याउने, समाजमा रहेका विकृति, विसङ्गति, हिंसाजन्य क्रियाकलापका विरुद्ध आवाज बुलन्द पार्दै समुदायका सदस्यमा आत्मीयता, आपसी विश्वास र एक अर्काका सुख दुःख साथी हौँ भन्ने भावनालाई बलियो बनाउँदै लैजाने र सहकारी ऐन, नियम, सिद्धान्त र मूल्य मान्यता संस्थाको विधान, नीति र आचार संहिताको परिपालना गर्दै समाज रूपान्तरणमा योगदान पुर्याउने उद्देश्यका साथ 2072 सालमा जन्मिएको यस चेतना चेली बहुउद्देश्यीय सहकारी संस्थाले आठौँ संस्थाले अनेकौँ आरोह अवरोह पार गर्दै।
आज 9औं वर्षमा प्रवेश गरेको छ। प्रमुख अतिथिज्यू, सार्वजनिक, निजी र सरकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने भन्ने नेपालको संविधान 2072 को भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व अन्तर्गत दफा 51 को घ 1 मा उल्लेख गरिएको छ। यसरी नै सहकारी ऐन 2014 को प्रस्तावनामा सदस्यको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नति र राष्ट्रिय अर्थतन्त्रको विकासको लागि सहकारीको विकास गरिएको भावना प्रस्तुत भएको छ। तसर्थ एकका लागि सबै र सबैका लागि एक भन्ने सिद्धान्तलाई आत्मसात गरी कार्यान्वयनमा ल्याउँदा रोजगारी सिर्जना, पारिवारिक आय आर्जन, व्यावसायिकताको वृद्धि, सामाजिक सद्भावना वृद्धि सहकारीले पुर्याउने मुख्य योगदानका क्षेत्रहरू हुन्। हामीले पनि विगत 8 वर्ष अगाडिदेखि प्रत्यक्ष रूपमा यही अनुभव गर्दै आएका छौँ। प्रमुख अतिथिज्यू एवं शेयर सदस्य महानुभावहरू, अब म यस संस्थाको आर्थिक वर्ष 80-81 को कार्य प्रगतिको बारेमा संक्षिप्तमा जानकारी गराउन अनुमति चाहन्छु। वार्षिक साधारण सभा 1 पटक, सञ्चालक समितिको बैठक 17 पटक, लेखा सुपरिवेक्षण समितिको बैठक 4 पटक, सदस्य सङ्ख्या 605 जना, व्यवस्थापक 1 जना, कर्मचारी 2 जना र बजार प्रतिनिधि 1 जना, कार्यालय अस्थायी भाडामा पानी बत्तीको सुविधा प्राप्त, कार्यालयमा सीसीटीभी जडान गरिएको, राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाको सहयोगमा 13 जनाबाट 1 वर्ष अगाडि सुरुवात गरेको बाख्रा पैँचो कार्यक्रममा हाल 20 जना पुगेको, हरित सडक निर्माण कार्यक्रम अन्तर्गत कालिका नगरपालिका वडा नम्बर 2 को बाटो नम्बर 2 मा 600 मिटर सडकको दायाँ बायाँ वृक्षारोपण सम्पन्न गरिएको। आभा 2080-81 मा मात्र कुल बचत 1,74,00,840 संस्थामा जम्मा गरेको र सोही अवधिमा 93,33,795 फिर्ता गरिएको। यस वर्षमा 5,69,800 सेयर रकम वृद्धि भई कुल सेयर रकम रु 61,73,200 पुगेको। तरकारी खेतीमा 15 जना, बाख्रा पालनमा 20 जना, साना व्यवसायमा 9 जना, गलैँचा बुनाइमा 1 जना, च्याउ खेतीमा 2 जना र सिलाइ कटाइमा 5 जना गरी जम्मा 52 सदस्यहरू व्यवसायतिर लाग्नु भएको छ भने यिनै व्यवसायमा अन्य 21 जनाले रोजगारी प्राप्त गरेको छन्। आफन्त नेपालको सहयोगमा 24 जना कृषक सदस्यलाई बाख्रा पालन, खोर तथा खोर व्यवस्थापन तालिम सञ्चालन गरिएको। 10वटा भन्दा बढी माउ बाख्रा पालन गर्ने 3 जना सदस्यलाई प्रति सदस्य 13,000का दरले खोर सुधारमा आर्थिक अनुदान उपलब्ध गराएको। संस्थाका सञ्चालक, उपसमितिका संयोजक तथा कर्मचारी गरी 17 जनालाई 3 दिने सकारात्मक सोच तथा वित्तीय साक्षरता सम्बन्धी तालिम प्रदान गरिएको। 48 जना सदस्यलाई 2 समूहमा विभाजित गरी समूह स्तरीय 1 दिने लेखा व्यवस्थापन तालिम सम्पन्न गरिएको। समूह स्तरीय योजना तर्जुमा गोष्ठी सम्पन्न गरिएको। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत 1 दिने अभिमुखीकरण तथा चेतनामूलक सडक नाटक प्रस्तुत गरिएको। हरेक समूहमा 1 दिने सहकारी शिविर सञ्चालन गरिएको। नारी दिवसको अवसरमा कालिका नगरपालिकाले आयोजना गरेको कार्यक्रममा संस्थाको तर्फबाट सक्रिय सहभागिता गरिएको। अब आबा 80-81 मा आबाको 80-81 मा किङफिसर कन्स्ट्रक्सन एन्ड सप्लाइज प्रालीको र सहकारी अभियन्ता नारायण प्रसाद ज्यूको सहयोगमा सहकारी सम्बन्धी चेतनामूलक तीज गीत प्रतियोगिता सम्पन्न गरिएको। पशुधन सुरक्षण भएका 8वटा बाख्राको मृत्यु पश्चात नियमअनुसार कृषकलाई 29,250 क्षतिपूर्ति प्रदान गरिएको। प्रमुख अतिथिज्यू, अब म 81-82 को नीति तथा प्रस्तावित कार्यक्रम सम्मानित साधारण सभामा प्रस्तुत गर्न अनुमति चाहन्छु। यस संस्थामा आबद्ध केही समूहमा न्यून सदस्यहरू रहेकोले कम्तीमा 20 जना सदस्य कायम रहने गरी समूह समायोजन प्रक्रिया अगाडि बढाइनेछ। समूहमा भएको नीति नियमलाई समयानुकूल परिमार्जन गरी कार्यान्वयन गरिनेछ। संस्थाद्वारा कार्यक्रम अनुगमन तथा मूल्याङ्कन उपसमिति गठन गरी सोही समिति मार्फत वर्षको कम्तीमा 2 पटक सबै समूहको अनुगमन र मूल्याङ्कन गरिनेछ। हरित सडक निर्माण कार्यक्रम अन्तर्गत सम्बन्धित वडाका जनप्रतिनिधिको समन्वयमा कम्तीमा 500 मिटर सडकको दायाँ बायाँ विभिन्न जातका बिरुवा रोपण गरिनेछ। समूहका कोषाध्यक्ष र सचिवहरूलाई समूहको लेखा व्यवस्थापन र कार्यक्रम उद्घोषण तालिम दिइनेछ। सबै सदस्यहरूलाई सहकारी शिक्षा प्रदान गर्ने सहकारी शिविर र सञ्चालनलाई निरन्तरता दिइनेछ। समूहका अध्यक्षहरूलाई समूह व्यवस्थापन एवं नेतृत्व विकास तालिम दिइनेछ। मुठीदान कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। वर्षको एकपटक प्रति सदस्य 200 रकम सङ्कलन गरी सदस्य हित कोष खडा गरिनेछ। उक्त कोष परिचालन कार्यविधि निर्माण गरी सदस्यको मृत्यु भएमा क्रिया खर्च स्वरूप मृतक परिवारलाई 7,000 प्रदान गरिनेछ। संस्थाका सञ्चालक एवं उपसमितिका जिम्मेवार व्यक्तित्वलाई सहकारी व्यवस्थापन तालिम प्रदान थप गरी थप जिम्मेवारी बनाइनेछ। मसला बाली जस्तै बेसार, अदुवा खेती गर्ने सदस्यलाई प्रोत्साहित गर्नुको साथै इच्छुक सदस्यलाई बिउको व्यवस्था मिलाइनेछ। कालिका नगरपालिकाको बाल मैत्री अभियानलाई सार्थकता दिन सबै सदस्यहरूलाई सचेत गराई हरेक घर बाल मैत्री बनाउने पहल गरिनेछ। संस्थाद्वारा सञ्चालित बाल सुरक्षण र पशुधन सुरक्षण कार्यक्रमलाई अझ व्यापक दिइनेछ। सहकारी संस्थालाई प्रबन्धन गर्ने र नयाँ खोजीको लागि जिम्मेवार व्यक्तिहरूलाई अध्ययन र अवलोकन भ्रमण गराइनेछ। सहकारी दिवस, नारी दिवस, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान, हरितालिका तीज जस्ता पर्वहरू सभ्य र भव्य रूपमा मनाउने प्रयास गरिनेछ। प्राङ्गारिक खेतीको महत्त्व, विषादीको प्रयोग पर्ने असर र लागु औषध जस्ता विकृति र विसङ्गति विरुद्ध विविध चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सदस्यको आय आर्जनको लागि विभिन्न वस्तुको अचार बनाउने तालिम प्रदान गरिनेछ। सञ्चालित कार्यक्रमलाई प्रभावकारी बनाउन समूह समूहबीच एक संस्था जनप्रतिनिधिबीच समय समयमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। सरकारवाला सङ्घ संस्थामा सम्पर्क समन्वयलाई निरन्तरता दिनुको साथै सम्बन्धित निकायमा संस्थाका गतिविधि र नियम अनुसार रिपोर्टिङ गरिनेछ। बाली सुरक्षण र पशुधन सुरक्षण समितिलाई पुनः ताजगी तालिम दिइनेछ। स्वास्थ्य शरीर र स्वास्थ्य विचार भन्ने उक्तिलाई सार्थकता दिन हरेक सदस्यका घर आँगन र समूह क्षेत्रमा नियमित सरसफाइमा जोड दिइनेछ। यस क्षेत्रमा हुने जडीबुटीको पहिचान गर्ने, सामुदायिक वनमा हुने जडीबुटीको संरक्षण गर्ने र बाँझो जमिनको सदुपयोग गरी आय आर्जनको लागि वैकल्पिक उपायको खोजी गरिनेछ। समय समयमा सहकारी विभाग, प्रदेश सरकार, सहकारी सङ्घ तथा स्थानीय निकायले जारी गरेको नीति तथा निर्देशनलाई पूर्ण रूपमा पालना गरिनेछ। संस्थाको परिचय, उद्देश्य, कार्यक्रम विधि, पद्धति झल्कने किसिमको ब्रोसर निर्माण गरिनेछ। प्रमुख अतिथिज्यू, अब म संस्थामा रहेको भौतिक सामग्रीको विवरण प्रस्तुत गर्दछु। अफिस टेबल 3 थान, स्टिल दराज 3 थान, अफिस कुर्सी 3 थान, प्लास्टिक कुर्सी 24 थान, सीसीटीभी 1 थान, सीसी क्यामेरा 3 थान, भित्ते घडी 2 थान, क्यालकुलेटर 3 थान, स्टिच मेसिन 5 थान, पन्चिङ मेसिन 3 थान, स्टक रजिस्टर 18 थान, काउन्टर 1 थान, कम्प्युटर ऱ्याक 3 थान, ल्यापटप 1 थान, प्रिन्टर 3 थान, स्टिल ग्लास 18वटा, स्टिल प्लेट 33 थान, ग्यास चुलो 1 थान, गलैँचाको चक्ला 12 थान, साइनबोर्ड 2 थान, व्हाइट बोर्ड 1 थान, पेन होल्डर 3 थान। यसको यस संस्थाको अनुमानित आय व्यय सम्बन्धित साझा सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आम्दानीतर्फ लगानीबाट ब्याज प्राप्त 38,50,079, बैंकबाट प्राप्त ब्याज बैंक ब्याज प्राप्त 12,500, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाबाट अनुदान 5,50,000, कर्जा दर्ता शुल्क 1,63,993, प्रवेश शुल्क 9,000, निवेदन शुल्क 10,400, जिल्ला सहकारी सङ्घ, जिल्ला बहुउद्देश्यीय सहकारी सङ्घबाट ब्याज प्राप्त 24,500, पासबुक शुल्क 1,500, विविध 25,000 गरी जम्मा रु 46,46,922 र खर्चतर्फ बचतमा ब्याज 12,68,980, कर्मचारी तलब 6,64,040, मसलन्दा छपाई 33,000 77,000, बैंक खर्च 25,840, 25,880, सञ्चार यातायात नेट 1,25,000, लेखा परीक्षण 10,000, तालिम गोष्ठी योजना निर्माण 2 लाख, साधारण सभा 60,000, आयमूलक कार्यक्रम 1,50,000, विविध चेतनामूलक कार्यक्रम 1,40,000, विविध विद्युत पानी 8,000, घर भाडा 1,20,000, सामाजिक विकास 90,000, कर्मचारी आत्मबल 12,000, मर्मत सम्भार 15,000, सञ्चय कोष 43,896, आलेप 7,000, सम्मान पुरस्कार 45,000, कार्यालय सञ्चालन 18,000, विविध 15,000 गरी 30,94,796 गरी नाफा 15,05,000 15,52,126बाट 25% रु 3,88,031.50 जगेडा कोष छुट्याई बाँकी रकम 11,64,094.50लाई 100% मानी 0.5% रकम रु 5,82,5,820.47 स्त्री कोषमा राखिनेछ। बाँकी रकम रु 11,58,274.03लाई 100% मानी विनियम बमोजिम विभिन्न कोषमा बाँडफाँड गरिनेछ। अन्तमा यस संस्थालाई मन, वचन र कर्मले सहयोग र सद्भाव दिनुहुने स्थानीय निकाय, अन्य सरकारी तथा गैर सरकारी निकाय, जिल्ला सहकारी सङ्घ, जिल्ला बहुउद्देश्यीय सहकारी सङ्घ, सहकारी बैङ्क, कृषि विकास बैङ्क, सहकारी अभियन्ता लगायत प्रबुद्ध व्यक्तित्वहरूप्रति आभार प्रकट गर्दै भविष्यमा पनि यस्तै सद्भावको आवश्यक राय, सल्लाह र सुझावको अपेक्षा गर्दछु। जय सहकारी।
चेतना के गर्यो वर्ष दिनभरि सदस्यले सुन्नुभयो ठाडो कान। अर्को सालमा जम्मा अर्को सालमा गर्ने काम लिपिबद्ध भएको छ, बजेट समेत आएको छ। धेरै धेरै धन्यवाद हाम्रा सभापतिज्यूलाई। म आसन ग्रहण गएको श्री मातृभूमि कृषि तथा पशुपन्छी सहकारी संस्थाका अध्यक्षज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। करुणा त्रिखत्रीज्यू, हजुर अगाडि आएर आसन ग्रहण गरिदिनु होला। अब म कार्यक्रमको अर्को सेसनमा म सुरुवात गर्ने अनुमति चाहन्छु। अब चेतना चेली बहुउद्देश्यीय सहकारी संस्थालीको आभा 2080-81 को लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि लेखा सुपरिवेक्षण समितिका संयोजक श्री अप्सरा दराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालिकाज्यू, चेतना चेली बहुउद्देश्य सहकारी संस्थालीको नवौँ वार्षिक साधारण सभामा सभा अध्यक्ष गरिरहनुभएका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत ड्यासमा आसीन सम्पूर्ण मान्य गण्यज्यूहरू लगायत हाम्रा सेयर सदस्य महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस चेतना चेली बहुउद्देश्यीय सहकारी संस्थालीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दै मैले चाहिँ अब हाम्रो यस लेखा प्रतिवेदन 80-81 को सञ्चालन खर्च विवरण प्रस्तुत गर्न जाँदैछु, किनभने हाम्रो समय एकदमै ढिलो भइसक्यो हुनाले। घरबाहक खर्च 1,18,800 रुपियाँ, मसलन्द तथा छपाई 45,040 रुपियाँ, लेखा परीक्षण पारिश्रमिक खर्च 10,000, कार्यालय सञ्चार खर्च 30,875 रुपियाँ, विद्युत महसुल खर्च 5890 रुपियाँ, सामाजिक क्रियाकलाप खर्च 72,976 रुपियाँ, तालिम तथा प्रशिक्षण खर्च 1,66,555 रुपियाँ, अतिथि सत्कार खर्च 4,655 रुपियाँ, साधारण सभा खर्च 55,660 रुपियाँ, शिक्षा तथा सदस्य सचेतना खर्च 49,615 रुपियाँ, सञ्चार टेलिफोन खर्च 51,307 रुपियाँ, विविध खर्च 47,985 रुपियाँ, पोसाक खरिद खर्च 12,675 रुपियाँ, सदस्यता नवीकरण खर्च 1,000, यातायात बस भाडा खर्च 17,545 रुपियाँ, कर्मचारी कल्याण खाजा खर्च 21,000, दैनिक भ्रमण खर्च 61,030 रुपियाँ, बैंक कर कट्टी 62,000 ए सरी 6,279 रुपियाँ 71 पैसा, बैठक खाजा खर्च 4,190 रुपियाँ, गोष्ठी तथा कार्यशाला खर्च 28,960 रुपियाँ, कर्जा जोखिम कोष व्यवस्था खर्च 28,133 रुपियाँ गरी जम्मा रु 8,39,170 रुपियाँ 71 पैसा भन्दै अब मैले हाम्रो सम्पूर्ण अतिथिगणहरू समक्ष पनि यो लेखा प्रतिवेदन 80-81 को उहाँहरूसँग पनि हात हातमा पुगेको हुनाले मैले चाहिँ समयलाई मध्यनजर गर्दै प्रस्तुत गरिनँ र बाँकी हामीले हाम्रा सेयर सदस्य महानुभावहरूसँग चाहिँ बन्द सत्रमा यस विषयमा छलफल गर्नेछौँ भन्दै मैले यो लेखा प्रतिवेदन पढिरहँदा कहीँ कतै कमी कमजोरी भयो होला, त्यसलाई चाहिँ मैले हजुरहरू समक्ष क्षमा माग्दै बिदा हुन चाहन्छु। जय सहकारी।
धन्यवाद। संयोजकले सुनाउनुभयो वर्ष दिनको हिसाब, बन्द सेसन आउँछ पछि त्यसैमा हुन्छ निसाब। सदस्यले ध्यान दिनुहोस् हिसाब किताबप्रति, छलफलमा ल्याउनु पर्छ शङ्का लागे जति। धेरै धेरै धन्यवाद हाम्रा लेखा संयोजकज्यूलाई। अब म हाम्रो कार्यक्रमको अर्को सेसनमा चाहिँ अर्को सेसन सुरु गर्ने अनुमति चाहन्छु। अब आजको यस कार्यक्रममा आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यो समय पाबन्दी छ, एकदमै छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि दीप सामाजिक महिला उद्यमी सहकारी संस्था लिगा अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालिकाज्यू। यसै चेतना चेली बहुउद्देश्यीय सहकारीका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्ण शेर सदस्य महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी वर्षको साधारण सभा वर्षौँदेखि लगाएका जुन हामीले आफ्ना घरका अन्न बालीहरू हिसाब किताब र खेतीपातीका गर्छौँ भने हामी यहाँ वर्षौँ वर्षौँ दिनदेखि हाम्रा हिसाब किताबहरूका कुराहरू, हामी लेखाजोखाका कुराहरू हामी आफ्नै घर परिवार जस्तै सम्झेर हामी यहाँ धेरै वर्षका हिसाब किताब मेहनत गरेका थोपा थोपा समुद्र बन्छ भने र हामी त्यसै थोपा थोपा नदी बन्छ भने हामी थोरै थोरै सुका मोहर जोड्दा हामी समुद्र बनाउन हामी 2 रुपियाँ 2 पैसा जोगाएर हामी मेहनतको फल गरेर हामी कति मेहनत र जोडी जोडी हामी यहाँ बचत र ब्याज हामी तिर्न नसकेका अवस्था पनि रहन्छ र हामी जोगाएर पनि हामी अत्यन्तै महत्त्वपूर्ण कुराहरू यहाँ वर्ष दिनका हिसाब किताब गर्नको लागि हामी यहाँ उपस्थित भइसकेका छौँ र हामी एकदमै अत्यन्तै खुसीको कुरा लाग्यो। हामी यहाँ धेरै म फर्स्ट टाइममा यहाँ आएका थिएँ र अरू अरू सङ्घ संस्थामा जाँदा त एकदमै अरू अरू जस्तै सात सिद्धान्त 12 बुँदाका कुराहरू हामी यहाँ लघु बुद्धमा हामीलाई सिकाएका जुन कुरा थियो र हामी यहाँ मैनबत्तीको रूपमा हामीले चारैतिर घुमाएर हामी सायद मलाई त्यस्तै लाग्छ सात सिद्धान्त र 12 बुँदाको यो मैनबत्ती जुन घुमाउनु भएको थियो एकदमै अत्यन्तै खुसी लाग्यो। हामीले जुन विगतदेखि हामीले यो सहकारी सङ्घ संस्था सञ्चालन गरेका थियौँ र त्यसै गरी हामी 12 बुँदाका कुरा र मैनबत्ती प्रज्वलन गरेर हामी सबै अतिथि र हातेमालो गरेर एउटा हामी सहकारी चलाउने अभियान हामी नारी जातिले हामी के गर्न नसक्न र हामी एउटा सक्षम नारी भएका छौँ। हामीले अरू ठाउँमा साहुमार्जनका कुराहरू खेतीपाती गर्दा एउटा केही समस्या पर्दा हामीले अरू अरू ठाउँमा हामी जान परेको छैन। हामी यही सङ्घ संस्थाबाट हामी ऋण र जोखिमका कुराहरू हामी केही गर्न सकेका छौँ र हामी चाहे भने जे पनि गर्न सक्छौँ भन्ने अभियानका साथ हामी सहकारी सङ्घ संस्थामा लागेका छौँ र हामी जस्तै हामी कार्यक्रममा अभियानता गर्दा एउटा चेतनामूलक तालिम र एउटा शिक्षामूलक तालिम नभइकन एउटा जगेर्नाको रूपमा हामीले गर्न सकेन भने हामी शिक्षा नारी जाति हामी एकदमै जतिसुकै सक्षम भए पनि हामी अलिकति पछाडि धकेलिएका जस्तो लाग्छ। एउटा कुनै काम गर्न एउटा पुरुष नभइकन एउटा हामीलाई केही गर्न आँट पनि आउँदैन। हाम्रा दिदीबहिनी चुलो चौकोमा कति सीमित हुनुहुन्छ। हामी यसरी नै 2-4 पैसा जोगाउनको लागि हामी मेहनत र लगनशील हुनुपर्छ र हामीले यतिकै साहुन महाजन जस्तै हामीले एउटा ऋण खोज्दा 2 पैसा 2-4 पैसा हामीले कतै खोज्न जाँदा पनि हामीलाई कसैले पताउँदैन। तर हाम्रो सङ्घ संस्थामा गयो भने हाम्रा दिदीबहिनीहरू सरसल्लाह गुनासो त्यसैमा गर्नु। त्यसैले म भन्छु समयमा किस्ता दिनुहोस्, समयमा ऋण तिर्नुहोस् र राम्रो असल सदस्य र ऋणी बन्नुहोस्। मलाई यही नै शुभकामना दिन चाहन्छु र हाम्रो दीप सामाजिक तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा पनि एकदमै राम्रा कुराहरूका ज्ञान पाओस् र हामीले एकदमै यो सिकाइको क्रममा पनि भएको छ हामी, किनकि अरू अरू सङ्घ संस्थामा एकदमै राम्रो जुन कि हामीले मुठी दान पनि गर्न सिक्यौँ आजदेखि। अब पहिला पहिला हामीले चाहिँ लाग्ने पसल गर्थ्यौँ, लाग्ने घन्टे काम गरेर हामी 25 रुपियाँमा त जम्मा गर्दै गर्दै आएको सहकारी चलाएको मान्छे हौँ। तर हामी आज एकदमै त्यो झल्को पनि आइसकेको छ। त्यो हामी बढ्दै गएको छ, त्यो बिर्सिँदै गएको छ। तर यो चेतना चेलीले एकदमै जगेर्ना जस्तै पनि लाग्यो, एकदमै मनमा पनि चिसो पस्यो, ए कतै कतै हामी पनि यसरी नै जम्मा गरेर अझै सिकौँ कि जस्तो लागेको छ। तर भोलि पर्सि पनि हामी यस्तै एकदमै सिकाइको क्रममै छ, दोहोरो भूमिका भयो, एकदमै खुसी लाग्यो अत्यन्तै। र म जाँदै गर्दा म चेतना चेली आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ प्रमुख अतिथिज्यूहरूलाई एकदमै शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। सहकारी राम्रो हुन एकजुट हुनुपर्छ।
यसले मात्र समस्याको निराकरण गर्छ। धेरै धेरै धन्यवाद। यस्तै चाहिँ अभिव्यक्ति व्यक्त गर्नुभयो दीप सामाजिक उद्यमी महिला सहकारीका अध्यक्षलाई फेरि पनि धन्यवाद दिँदै म शुभकामना मन्तव्य नै अगाडि जोड्न चाहन्छु र समय एकदम पाबन्दी छ, त्यसैले आफ्नो एकदमै छोटो शुभकामना मन्तव्य राखिदिनु र मैले अनुरोध गर्दै पदमपुर दुग्ध उत्पादक सहकारी संस्था लीका उपाध्यक्षज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। चेतना चेली बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड 9 वार्षिक साधारण सभाको सभाध्यक्ष गर्नुभएकी यसै सहकारी संस्थाको अध्यक्षज्यू, त्यस्तै गरेर प्रमुख अतिथिज्यू, त्यस्तै गरेर विशिष्ट अतिथिज्यू, त्यस्तै गरेर मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र सबैभन्दा महत्त्वपूर्ण त अहिले मैले ड्यासभन्दा अझ अगाडि देखिरहेको छु। साँच्चीकै यो वर्षभरिमा हामीले के कति गऱ्यौँ भन्ने कुराहरूको लेखाजोखा सुन्न र त्यसको गतिविधि बुझ्न उपस्थित हुनुहुने सम्पूर्ण शेर सदस्यज्यूहरूमा म मेरो व्यक्तिगत तर्फबाट र सहकारी संस्था मातृभूमिको तर्फबाट सहकारी अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। वास्तवमा 2072 सालमा स्थापना भएको चेतना चेलीले आफ्नो जसरी नाम एउटा चेतनाको दियो बाल्नुपर्छ भनेर समाजमा जुन हिसाबले स्थापना भयो, त्यसको साँच्चीको अहिले मैले सुन्दै गर्दा यहाँका गतिविधिहरू, यहाँ दिदीबहिनीहरूले गरिसकेका कामहरू सुन्दै गर्दा साँच्चीकै नारीहरूले आँट्यो भने त सबै कुराहरू सम्भव रहेछ नि त भन्ने कुरा मलाई त्यस्तो किसिमको अनुभूति हुन पुग्यो। हो, वास्तवमा एउटा नारीलाई हामीले एउटा शक्ति रूपमा पनि भन्ने गर्छौँ, दुर्गा होइन, हरेक कुराहरू शक्तिले पनि हेर्ने गर्छौँ। तपाईँहरू साँच्चै अगाडि बढिरहनु भएको छ र फेरि त्यसलाई भनौँ न सहकार्य गर्नको लागि हातमा हात हातेमालो मिलाउनको लागि पनि हाम्रो त्यस्तै किसिमको वडाध्यक्षज्यू, हाम्रो कालिकादेवीको वडाध्यक्ष हुनुहुन्छ, त्यस्तै गरी नगर हाम्रो प्रमुखज्यू, त्यही अनुसारले हजुरहरूले जे जति कार्यक्रमहरू ल्याउनु भएको छ त्यसलाई सहकार्य गर्न यहाँ साँच्चीकै अगाडि नै हुनुहुन्छ। उहाँले को सहकारीबाट पनि धेरै अगाडि बढेको मैले अनुभूति गरेको छु। हो, वास्तवमा चेतना चेली जसरी नाम छ मैले पनि धेरै नजिकबाट हेर्ने मौका पाएको छु। जति बेला हामीले सहकारी भन्दै गर्दा तपाईँहरूबाट मैले सिक्ने अवसर पाएको छु। यहाँ तालिमका कुराहरू, दिदीबहिनीहरूले एकजुट बनाउने कुराहरू, सङ्गठित बनाउने कुराहरू, अब यहाँ धेरै कुराहरू चाहिँ छुटाउने नहुने कुराहरू छन्। साँच्चीको 72 सालमा स्थापना हुने क्रममा मैले छुटाउने नहुने सायद नाम चाहिँ नारायण भट्टराईज्यू पनि साथमा देख्न पाएँ, मलाई एकदमै खुसी लागेको छ। हो, वास्तवमा सहकारीको मर्म अनुसार अहिले सहकारी भन्ने बित्तिकै एउटा हामी आफै पनि सहकारी कर्मी हौँ भनेर कहीँ कतै चिनाउनु पर्दाखेरि पनि अलिकति अलिक कस्तो कस्तो हुने अवस्था आइसकेको छ। वास्तवमा त्यो अहिलेको त्यो अवस्थामा हाम्रो यो परिवेशमा सहकारीमा हामीले साँच्चैकै धेरै कुराहरू गर्दैछौँ है भन्ने हिसाबको एउटा सन्देश, एउटा सकारात्मक ऊर्जा प्रवाह गर्नु पनि पर्ने एउटा आवश्यकता मैले देखेको छु। र त्यसको लागि अहिले चेतना चेलीले त्यो प्रयास गरिरहेको देखेको छु। मैले कहिले तीज प्रतियोगितामा भएबाट हुन्छ कि, कहिले सडक भनौँ नाटकबाट हुन्छ कि, कहिले के गरेर हुन्छ, चेतनाको दियो बालिरहेको मैले अनुभूति गरेको छु। आगामी दिनहरूमा अझ बढी अझ बढी चेतनाको दियो बाल्नलाई त्यो सफल रहोस्। र फेरि मैले एउटा कुरा छुटाउन नहुने कुराहरू जुन आत्मनिर्भर बनाउनको लागि जुन हजुरले बाख्रा पालनको लागि जुन प्रयास गर्नुभएको छ, बिमाको प्रयास गर्नुभएको छ, यहाँ तरकारी खेतीहरूका कुरा गर्नुभएको छ, सबै यावत कुराहरूलाई जोड्दै जाँदाखेरि साँच्चीकै महिलाहरूलाई अहिले त के पनि देखिया छ भनेदेखि अब युवाहरू जो सक्ने मान्छेहरू त सबै विदेशमा पलायन भइसकेको अवस्था छ। तपाईँहरू एउटा आधा आकाश ढाक्ने महिलाहरूले यसरी सहकारीको माध्यमबाट सहकार्य गरेर आफ्नै गाउँमा आफ्नै ठाउँमा केही गर्नुपर्छ र हामी आफै आत्मनिर्भर बन्नुपर्छ र हामी बलियो हुनुपर्छ भन्ने जुन सन्देश प्रवाह गर्दै हुनुहुन्छ, त्यसको लागि अझ अगाडि बढ्नलाई मैले एक कदम अझ अगाडि बढ्नलाई मैले मेरो तर्फबाट हजुरहरूलाई अझ प्रेरणा मिलोस् भन्ने म चाहन्छु। र अहिले मैले देखिरहेको छु यहाँ देशमा धेरै धेरै वक्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै कुराहरू हजुरहरूलाई हौसला दिनेदेखि लिएर हाम्रो नगरपिता पनि हुनुहुन्छ र उहाँले पनि धेरै कुराहरू हजुरहरूलाई साँच्चीकै तपाईँहरूलाई होस्टेमा हैँसो गर्नलाई धेरै कुराहरू गर्नुहुने नै छ। मैले मेरो तर्फबाट यति मात्र भन्न चाहेँ, हजुरहरूको दीप कहिले ननिभोस्, कहिले धिपधिप नहोस्, चेतनाको दीप अघि बढिरहोस्, बलिरहोस्, त्यसले हामीलाई पनि एउटा प्रेरित गरोस्।
ताकि सहकारी भनेको यस्तो चेतना चेली जस्तो हुनुपर्छ भनेर हामी सहकारी कर्मीहरूलाई पनि एउटा सदैव एउटा ढुकढुकी भइरहोस् भन्न चाहन्छु। हवस् त, यति भन्दै मैले आफ्नो छोटा मन्तव्य यही राखेँ। हवस् त, धन्यवाद। जय सहकारी।
धन्यवाद। सरस्वती, भगवती, दुर्गा, कालीहरू सबै सबै महिला नै हुन्, किन भनुन् गरु। धेरै धेरै धन्यवाद मातृभूमि कृषि तथा पशुपन्छी सहकारी संस्था लिगका अध्यक्षज्यूलाई। अब हामीले हाम्रो प्रतिवेदनहरू र सब शुभकामना मन्तव्यहरू हामीले राखेका छौँ र यस क्रममा हामीले विभिन्न विधामा सम्मान तथा पुरस्कार पनि राखेका छौँ। यसै क्रममा अब म यस्तो व्यक्तिलाई सम्मान गर्न गइरहेको छु, मैले त्यो अनुमति चाहन्छु। हामीले चेतना चेलीलाई यो स्थानसम्म ल्याइ पुर्याउने हुने आदरणीय व्यक्तित्व, जसले नारीहरूलाई चेलीहरूलाई सधैँ प्रेरणाको स्रोतको रूपमा रहिरहनुभयो, चेलीहरूलाई अगाडि बढाउनुपर्छ, नेतृत्व तहमा पुर्याउनुपर्छ भन्ने उहाँको अथक प्रयास रहिरहेको छ। विगत 2072 को अन्तिमदेखि नै अहिलेसम्म उहाँ हाम्रो निरन्तर साथमा हुनुहुन्छ। उहाँ सहकारी अभियन्ता पनि हुनुहुन्छ, त्यसैले नै बढी मात्रामा सहकारीलाई नै जोड दिनुहुन्छ। र हामी आज सिङ्गो कालिका नगरपालिका लगायत सम्पूर्ण सङ्घ संस्थाहरू हाम्रो साथमा रहिरहँदा अत्यन्तै गर्वान्वित भएका छौँ र अझै हामीले थप हौसला चाहिँ भएको छ र अझै चेतना चेलीले योभन्दा अगाडि यहाँहरूको साथ सहयोगले हामी अझै प्रगति गर्नेछौँ। समाजमा विकृति रहेका विकृति विसङ्गतिलाई अझै हटाएर हामी सुन्दर सभ्य समाज निर्माण गर्न हामी पहल गर्नेछौँ र यसको लागि सम्पूर्ण सङ्घ संस्था लगायत हाम्रा सहयोगीहरूको साथ चाहिँ हामीलाई पक्कै चाहिनेछ। र अबको क्रममा म हाम्रो आदरणीय व्यक्तित्व चेतना चेली सहकारी संस्था लिगकै अभिभावक आदरणीय गुरु सहकारी अभियन्ता नारायण प्रसाद भट्टराईज्यूलाई चाहिँ सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दै हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायतका प्रमुख सम्पूर्ण अतिथि सामूहिक रूपमा सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। निवासी तपाईँ श्री नारायण प्रसाद भट्टराईज्यूले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै संस्थाको नवौं वार्षिक साधारण सभामा तपाईँको उज्जवल भविष्यको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ र उहाँलाई दोसल्ला ओढेर सम्मान गरिदिनु हुन म सम्पूर्ण मैले प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई अनुरोध गरेँ। धेरै धेरै धन्यवाद, जोरदार ताली आदरणीय गुरुलाई। पक्कै पनि भविष्यमा यहाँको साथ सपोर्ट रहिरहने नै छ।
आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र चेतना चेलीका सञ्चालक बहिनीहरू, लेखा पर्यवेक्षण समितिका बहिनीहरू र तमाम सेयर सदस्य महानुभावहरू, सहकारीको जन्म भएको जिल्ला र धेरै वरिष्ठ सहकारीका अनुभवी व्यक्तित्वहरू यहाँ मैले देखेको छु। त्यसैले म सहकारीको बारेमा धेरै जान्न चाहन्न र समयको पाबन्दीलाई पनि मैले हेरिदिनु पर्ने हुन्छ र हिजोदेखि नै प्रारम्भदेखि नै केही सहयोग गर्दै आएको हो। भनिन्छ आफूले जानेको, आफूले बुझेको र आफूले सिकेको कुराहरू जति अरूलाई दिइन्छ त्यति आफ्नै ज्ञान बढ्छ। म पनि स्वार्थी नै हो। मेरो आफ्नै ज्ञान बढाउनको लागि मैले जानेको, बुझेको र सिकेको कुराहरू चेतना चेलीलाई सेयरिङ गरेको त्यति मात्रै हो। र यो नजिकै मन्दिर पनि अगाडि छ। म छोटो रूपमा सहकारीको अरू केही पनि भन्न चाहदिनँ। मलाई त कता कता एउटा सानो भजनको टुक्का गाइदिन मन लाग्यो। यो कुरा म प्रमुख अतिथिज्यूसित समय माग्छु। यो भन्छ जाँदैन यो मन अन्त, कति राम्रो सिद्धान्त, जाँदैन यो मन अन्त, कति राम्रो सिद्धान्त। स्वायत्तता, स्वतन्त्रता, आर्थिक सहभागिता हुनुपर्छ स्वैच्छिक अनि खुला सदस्यता, सहकारी संस्थाको बीच सहकार्य हुने, समुदायप्रति पनि साह्रै चासो दिने, सदस्यले प्रजातान्त्रिक नियन्त्रण गर्ने, शिक्षा तालिम सूचना दिई सुसूचित पार्ने, कति राम्रो सिद्धान्त जाँदैन यो मनान्त, कति राम्रो सिद्धान्त जाँदैन यो मनान्त, कति राम्रो सिद्धान्त। सातैवटा सिद्धान्त र मूल्य मान्यतालाई आधार मानी अघि बढाउँ विकास अभियानलाई। लिङ्ग जाति भाषा धर्म धनी गरिब पनि एउटै मात्रै सहकारी हो सबै अटाउने, आफ्नै शक्ति आफ्नै पुँजी आफ्नै व्यवस्थापन, आफैभित्र लगानी र आफ्नै नाफा नोक्सान, सागर नै हो सहकारी। यही भन्छु घरि घरि सागर नै हो सहकारी, यही भन्छु घरि घरि सागर नै हो सहकारी। धरती बनोस् यो कालिका घोडा बनुन् जुन, धरती बनोस् यो कालिका घोडा बनुन् जुन, समूहको बिचमा सबको बिचमा बजिरहोस् एकताको धुन। असल काम गर्नुपर्छ भाग्य आफ्नै हातमा, मद्दत गर्ने नगर अनि संस्था छन् साथमा, बल्ल पो बन्छ समाज। यही भन्छु म आज, बल्ल पो बन्छ समाज, यही भन्छु म आज, बल्ल पो बन्छ समाज। सधैँभरि फलोस् फुलोस् यो चेतना चेली, किन वर्णन गर्नु छ र यसको नाली बेली। नगर अनि सहकारी निजी क्षेत्र मिली, 2 वर्षमा कालिकालाई बनाऊ झिलिमिली। दिन्छु शुभकामना खुसी भएको छ मन, दिन्छु शुभकामना खुसी भएको छ मन, दिन्छु शुभकामना। हस्, धन्यवाद। समयको पाबन्दीले गर्दा जय सहकारी।
धन्यवाद। भन्छु घरि घरि सागर नै हो सहकारी। धेरै धेरै धन्यवाद आदरणीय गुरुलाई। अब अर्को विधामा पुरस्कृत हुने म सदस्यहरूको नाम वाचन गर्छु, कृपया यहाँहरू अगाडि आइदिनु होला र हाम्रा विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू लगायतले खदाले सम्मान गर्नुहुनेछ। चेतना चेली बहुउद्देश्यीय सहकारी संस्थाको कारोबारको आधारमा हामीले असल ऋणी छुट्याएका छौँ र असल ऋणी धेरै हुनुहुन्छ, त्यो मध्येबाट पनि हामीले 3 जनाले छानेका छौँ। त्यसमा शान्ति चेली समूहबाट मनमाया लामा, कृपया अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मनमाया लामा। त्यसै गरी अर्को असल ऋणी हुनुहुन्छ काली। त्यसै गरी अर्को असल ऋणीमा उज्जवल चेली समूहबाट रसा गुरुङज्यूलाई म अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यस साधारण सभामा दुई शब्द राख्ने मौका दिनुभएकोमा म यो चेतना चेली बहुउद्देश्य सहकारी संस्थाप्रति आभार व्यक्त गर्दछु र धेरै कुरा त यस सहकारीको बारेमा मैले भनिरहनु पर्ने कुरा केही थिएन र छैन पनि। यहाँ आज यसो मैले यस ठाउँमा बसेदेखि, ब्यासमा बसेदेखि यस सहकारी संस्था रहेको यो ठाउँ कालिका नगरपालिकाका सिङ्गो परिवारै यहाँ नगर प्रमुखदेखि वडा अध्यक्षज्यूहरू र यहाँका सङ्घ संस्थाका प्रतिनिधिहरू यहाँ देख्न पाएँ। यस संस्थाले यसरी आफ्नो आर्जन गरेको सामाजिक प्रतिष्ठा देखेर मलाई निकै खुसी लाग्यो, म गौरवान्वित छु। र मैले यसभन्दा अरू धेरै कुरा केही भन्न चाहेको छैन। यहाँ अध्यक्षको प्रतिवेदन सरसर्ती हेरियो, नाम पनि बहुउद्देश्य, काम पनि बहु काम नै भएको भेटियो। यहाँ राज्यले गर्ने काम, जहाँ चेलीबेटी बेचबिखनको न्यूनीकरण जस्तो काम, महत्त्वपूर्ण काम पनि संस्थाले गरेको भन्ने यहाँ अध्यक्षको प्रतिवेदनमा पाइयो। यस लगायत कृषि, सामाजिक क्षेत्र लगायत हरेक क्षेत्रमा चेलीहरूलाई आबद्ध गरेर यसरी चेलीहरूमा चेतना विकास गरेर सहकारीको भावना विकास गर्ने जुन महत्त्वपूर्ण काम गरेको छ, यो अति यहाँ गुणगान गाएर पनि नसकिने मैले महसुस गरेको छु। र म यस बाहेक अब यहाँ भन्न गइरहने मेरो सानो अथवा मेरो आफ्नो विषयको कुरा मात्रै राख्दछु। यस वर्षबाट मात्रै यो हिसाब किताब भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ। हिसाब किताबमा अथवा आर्थिक कारोबारमा मानिसहरू चुके भने अथवा कोही कोही कहीँ कोही चुक्यो भने त्यसले सामाजिक प्रतिष्ठा लगायत हरेक कुरा गुमाउने ठुलो खतरा सबै ठाउँमा बेहोरेको देखेको हामीले सबैले भोगेकै कुरा छ र हामीले सुनिआएका छौँ। त्यसमाथि पनि अहिले सहकारीको प्रसङ्ग राज्यभरि फैलिरहेको छ र यो सहकारीको विषय अझ राज्य स्तरमा पनि टुङ्गिन सकेको छैन। यी अपचलनका कुराहरू धेरै छन् र यसलाई व्यवस्थित गर्न सकिएन भने यो भयावह हुन सक्छ र सबैको प्रतिष्ठामा यसले ठुलो आँच ल्याउन सक्ने सम्भावना हुन्छ। यसको लागि हामी सबै सजग हुनुपर्छ र सजग हुनको लागि के गर्न सकिन्छ त भन्दा यो म आफ्नो विषय पनि भएको हुनाले र म यो संस्थाको विगत 7 वर्ष अगाडिदेखि केही समय लेखा परीक्षण गरेर बिचमा 2-3 वर्षपछि फेरि मलाई यसपटक लेखा परीक्षकमा नियुक्ति गर्नुभएको हुनाले यसपटकको लेखाको हिसाब किताब मैले हेरेँ र यो लेखामा लेखा राख्ने तरिकाहरूको बारेमा मैले थोरै अलिकति भन्नै मन लागेको कुरा भएको हुनाले मैले यहाँ थोरै समयहरू थप मागेँ। यहाँ पहिले सुरुमा हामीले लेखा राख्दा मैले अध्ययन गर्दा ढपोट भन्ने लेखा राख्ने एउटा तरिका थियो। त्यो तरिकाबाट लेखा राख्दा अझ पारदर्शी हुन सकेन। बिस्तारै बिस्तारै हरेक विज्ञान र प्रविधिको विकास हुँदै गयो, लेखा राख्ने तरिकामा पनि पद्धतिमा पनि विकास हुँदै गयो। हुँदा हुँदै अहिले आएर यो सहकारीमा 4 खाता भन्ने धेरै वर्षदेखि यो खाता राख्ने, हिसाब किताब राख्ने खाताको व्यवस्था छ, त्यही अनुसार खाता राख्न थालिएको थियो। अहिले आएर फेरि यो खाता राख्ने पद्धतिको फेरि परिवर्तन भइसकेको छ। हाम्रो यस संस्थामा अझै पनि 4 खाताको पद्धति अझै छ। त्यही आधारमा मैले लेखाको हिसाब किताबहरू, प्रमाणहरू, नियमितता, शुद्धता के कस्तो छ त्यो सबै आफूले जाने बुझेसम्म र यहाँ सोधपुछ गरेर भेटेसम्म सबै जाँचबुझ गरेर मैले लेखा परीक्षण प्रतिवेदन यहाँ सेयरमानुहरू समक्ष मैले प्रस्तुत गरेको छु। र म सानो के आग्रह राख्न चाहन्छु भने हामीले यो लेखा विभिन्न सङ्घ संस्थाको विभिन्न रूपमा राख्छौँ। जस्तो यो सहकारीलाई अङ्ग्रेजी भाषामा भन्दा माइक्रो फाइनेन्स भनिन्छ र यसलाई सूक्ष्म वित्तीय संस्था भनिन्छ नेपाली भाषामा। यसमा साना साना कुराहरू, कसैलाई ऋण दिनेदेखि ऋण असुल गर्ने, ब्याज असुल गर्ने, कर कट्टी गर्नेदेखिको साना साना 1 रुपियाँ 2 रुपियाँको पनि हिसाब गर्ने भएको हुनाले यसलाई सूक्ष्म लेखा प्रणाली भनिएको हो। यस्तो सानो सानो हिसाब राख्नु पर्ने एकातिर तर्फ र अर्कोतर्फ यहाँ 605 जना सदस्यहरू हुनुहुन्छ यो संस्थामा। यति धेरै सदस्यहरूको लेखा बचत र ऋण लगानीको हिसाब किताब राख्नको लागि अहिले 4 खाताको माध्यमबाट हिसाब राख्न सानो अथवा थोरै जनशक्तिबाट यो सम्भव छैन। यो धेरै बृहत भइसकेको छ यसको कारोबार। होला, कारोबार थोरै भए पनि सदस्य धेरै भएको हुनाले सबैको नाम लेख्नुपर्ने, हिसाब किताब सबैको राख्नुपर्ने अवस्था छ र जनशक्ति जति भए पनि हातैले हिसाब किताब राख्ने अहिले जुन 4 खाताको पद्धति अनुसार हिसाब किताब राख्ने हो भने त्यो थोरै जनशक्तिबाट सम्भव देखिँदैन। मैले राम्रोसँग हिसाब हेरेँ यहाँ र जति प्रयास गर्दा पनि कहीँ न कहीँ त्रुटि हुन सक्ने सम्भावना हुन्छ। त्यसै कारणले अहिले धेरै विभिन्न लेखा राख्ने पद्धतिको विकास भइसकेको छ। त्यसैले यसलाई अहिले आएका सहकारीका लेखाका सफ्टवेयरहरू प्रशस्त बजारमा छन्। र यहाँ मैले आग्रह गर्न खोजेको कुरो, यहाँ नगरपालिकाको सहकारी शाखाको प्रमुखज्यू पनि अहिले नाम सुने चिनजान त भएको छैन, यहीँ हुनुहुन्छ, नगर प्रमुख पनि हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। र यो सहकारी संस्थाले सायद अरू सहकारी संस्थाको अवस्था के छ, यहाँ अरू पनि छन् होला यस्ता संस्थाहरू, तर यसले यसको उद्देश्य र यसको काम देख्दा बृहत काम भएको हुनाले सबैको सहयोगबाट यसलाई लेखाको लागि सफ्टवेयरको व्यवस्था गरिदिनुलाई सम्भव छ भने म सबैलाई यहाँ शेयर सदस्य महानुभावहरू, यहाँ उपस्थित सबै अतिथि, प्रमुख अतिथि, अतिथिज्यूहरू र उपस्थित महानुभावहरूलाई त्यस्तो व्यवस्था मिलाउनु पर्छ कि भन्ने मलाई लागेको छ। र अर्को कुरा यहाँहरूलाई फेरि केही सानो जानकारी गराउन सक्छु। यो लेखा सम्बन्धी मैले पहिले पढेका कुराहरू अहिले कति पनि मिल्दैन, यो परिवर्तन भइरहेको छ। जस्तो यसै वर्षदेखि NFRS भन्ने नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड भन्ने अङ्ग्रेजी भाषामा, नेपाली भाषामा लेखाका विषयवस्तुहरू प्रतिवेदनको स्तर भन्ने अहिले लागू भएको छ यसै वर्षबाट मात्रै। र के भनेको छ भने नेपालभरि हरेक वित्तीय संस्था लगायत जुनसुकै संस्थाको पनि लेखाको एकरूपता ल्याउने र एउटै ढाँचामा रिपोर्टिङ गर्ने अथवा प्रतिवेदन तयार गर्ने भन्ने छ यसै वर्षदेखि। र यसको जटिल बनाएको छ। यो सुरु सुरुमा गाह्रो पनि होला, तर हामीले धेरै तालिम पनि लियौँ। कतिपय लेखामा यो तालिम दिनुपर्ने स्थिति छ, किनभने अहिले यही वर्षबाट मात्रै सुरु गरेको छ। हजुरहरूले बुझ्दै जानुहुनेछ, जहाँ जहाँ हजुरहरू यो वित्तीय कारोबार हुने क्षेत्रमा अथवा जहाँसुकै पनि हुन्छ यो वित्तीय कारोबार बुझ्नुहोला। र त्यसको लागि पनि अब सफ्टवेयरहरूमा पनि परिवर्तन गर्नुपर्ने स्थिति छ र सफ्टवेयरहरूलाई समेत भनेर यहाँहरूले निर्देशन दिएर यसलाई व्यवस्थित गरिदिनु भयो भने यो संस्थाले सहज रूपमा सजिलोसँग यदि धेरै सदस्यहरूको लेखा गल्ती रहित रूपमा राख्न सक्छ कि भन्ने मैले महसुस गरेको छु। यति भन्दै मैले केही समय बढी लिएकोमा क्षमा याचना गर्दै यस सहकारीको उन्नति प्रगतिको कामना गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय सहकारी, सबैमा मेरो पुनः नमन गर्दछु। धन्यवाद।
अडिटरले गर्नुभयो प्रशंसा त राम्रो, अझै पनि पुगेको छैन, मन मान्दैन हाम्रो। धेरै धेरै धन्यवाद हाम्रा लेखा परीक्षकज्यूलाई। अब फेरि म शुभकामना मन्तव्यलाई नै अगाडि बढाउने अनुमति चाहन्छु। आफन्त नेपालबाट पाल्नुभएका अनिता खड्काज्यूलाई म आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज चेतना चेली बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको चाहिँ नवौं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, त्यसै गरी आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र त्यसै गरी यस सहकारीका सेयर सदस्यज्यू र पत्रकार ज्यूहरू सबैलाई चाहिँ मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु। समयको पाबन्दीले मैले थोरै कुराहरू मात्रै राख्न चाहन्छु, किनकि सबैजना चाहिँ हताशमै हुनुहुन्छ। चाँडोभन्दा चाँडो चाहिँ बन्द सत्र सुरु होस् भन्ने चाहना पनि रहेको मैले पाइरहेको छु। र अघि नै पनि भनिसक्नु भएको छ कि सहकारीको स्थापना कसरी भयो भन्ने क्रममा चाहिँ हाम्रो सभाध्यक्षज्यूले भनिसक्नु भएको छ, त्यसै गरी कार्यक्रम सञ्चालिकाले भनिसक्नु भएको छ। 2072 सालमा चाहिँ एउटा परिकल्पना चाहिँ आफन्त नेपालले बोकेर ल्याएको हो। मानव बेचबिखन र लैङ्गिक हिंसाका घटनाहरूलाई चाहिँ हामी कसरी न्यूनीकरण गर्न सक्छौँ त भन्ने एउटा माध्यमको रूपमा चाहिँ सहकारीको अवधारणा चाहिँ हामीले ल्यायौँ। त्यसबेला चाहिँ हाम्रा दिदीबहिनीहरू जुन समुदायमा छरिरहेका दिदीबहिनीहरूलाई चाहिँ एउटा समूह मार्फत एक एकजना गर्दै चाहिँ हामीले एकीकृत गर्दै मानव बेचबिखन र लैङ्गिक हिंसाबाट चाहिँ कसरी बच्न सकिन्छ त भन्ने एउटा सचेतनामूलक कार्यक्रम गर्दै जाँदाखेरि र यो घटना घट्नुमा चाहिँ आर्थिक जीविकोपार्जनको पाटो चाहिँ कमजोर चाहिँ हामीले पाएपछि चाहिँ उहाँहरूलाई चाहिँ आर्थिक जीविकोपार्जनमा टेवा कसरी पुर्याउन सकिन्छ भन्दाखेरि सहकारी चाहिँ एउटा उपयुक्त माध्यम रहने चाहिँ हामीले भेटायौँ र त्यसपछि चाहिँ साना साना छरिएर रहेका समूहलाई चाहिँ सहकारीमा चाहिँ परिणत गर्यौँ र जुन सहकारी आज चाहिँ 9औं वार्षिक साधारण सभा मनाइरहेको देख्दा चाहिँ हामी आफैलाई पनि एकदम गौरवान्वित फिल हुन्छ। र यो एउटा परिकल्पना धारणाको लागि चाहिँ आफन्त नेपालले प्रयास गरेको हो, तर यो संस्थालाई यहाँसम्म दिगो रूप दिनको लागि चाहिँ सहकारीका दिदीबहिनीहरूले, संस्थाका चाहिँ सञ्चालकज्यूहरूले र यहाँका चाहिँ स्थानीय जनप्रतिनिधिज्यूहरूको पनि उत्तिकै हात छ भन्छु। किनभने सङ्घ संस्थाहरू तपाईँ हामी सबैलाई थाहा छ, लामो समयसम्म चाहिँ कोही पनि रहनुहुन्न, छोटो समयमा छोटो कार्यक्रमका बावजुद जानुपर्ने र यो कार्यक्रमलाई चाहिँ यो कार्यक्रम हाम्रै हो, हाम्रै स्थानीयको कार्यक्रम हो, हाम्रै वडाको कार्यक्रम हो, हाम्रै नगरपालिकाको कार्यक्रम हो र यो हाम्रो आफ्नै कार्यक्रम भनेर यसलाई चाहिँ दिगो रूपमा लग्ने जिम्मेवारी चाहिँ हामी सबैको भएको हुँदाखेरि चाहिँ यो कार्यक्रम चाहिँ एकदमै दिगो रूपमा चाहिँ अगाडि बढ्छ जस्तो चाहिँ मलाई आज फिल भएको छ। किन भन्दाखेरि आज हामीसँग चाहिँ कालिका नगरपालिकाका मेयर साहेब आज यो कार्यक्रममा उपस्थित हुनुभएको छ। त्यसै गरी उपमेयर साहेब लगायत चाहिँ यस वडाका वडा अध्यक्षज्यू समेत चाहिँ नि आजको कार्यक्रमलाई चाहिँ एकदम विशेष प्राथमिकताका साथ यहाँ आएको देख्दाखेरि चाहिँ पक्कै पनि अब यो सहकारीले चाहिँ दिगो रूप लिनेछ भन्ने कुरा चाहिँ मैले एउटा महसुस गर्ने मौका पनि पाएको छु। र हाम्रा दिदीबहिनीहरूमा पनि यो जोस र जाँगर चाहिँ घटेको चाहिँ मैले पाएको छैन। किन भन्दाखेरि जुन सुरुवातका समयमा चाहिँ एकजना दुईजनाको समूह अहिले आएर 605 जना सदस्य भइराख्दाखेरि यो चाहिँ एकदमै ठुलो कार्य चाहिँ भएको छ। र सँगसँगै चाहिँ जुन एउटा सहकारीको एउटा मूल मन्त्र छ गरिबी न्यूनीकरण र देशको चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई चाहिँ टेवा पुर्याउने काममा पनि पक्कै पनि हाम्रा दिदीबहिनीहरूले चाहिँ एउटा सानो पुँजीलाई चाहिँ एकीकृत गरेर चाहिँ यो राष्ट्रको चाहिँ अर्थतन्त्रको चाहिँ जुन विकासको लागि टेवा पुर्याउने काम गर्नुभएको छ, त्यसमा केही न केही हदसम्म चाहिँ सहयोग पुगेको छ राज्यलाई भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। र त्यसै गरी हाम्रो सहकारीले चाहिँ अघि हाम्रो अडिटर साहेबले पनि भन्नुभएको थियो कि 605 जनाको चाहिँ आर्थिक कुराहरू रेकर्ड राख्नको लागि चाहिँ पक्कै चुनौतीको कुरा हो। त्यसको बावजुद पनि सहकारीले चाहिँ एकदम चुस्त दुरुस्त पारदर्शी तरिकाले जुन राखिराख्नु भएको छ त्यसलाई चाहिँ आगामी दिनमा अघि नै हाम्रो अडिटर सरले भने जस्तो अहिले नयाँ पद्धति वित्तीय सङ्घ संस्थाहरूको चाहिँ NSFR रिपोर्टिङको जुन एउटा मापदण्ड आएको छ, पक्कै पनि यो सहकारीले चाहिँ आगामी दिनमा चाहिँ पारदर्शिता, जवाबदेहिता र वित्तीय तपाईँको चाहिँ आचार संहितालाई परिपालन गर्नको लागि चाहिँ वर्षौनी चाहिँ अपडेट पनि हुनुपर्ने आवश्यकता भएको भएर चाहिँ यसलाई पनि लागू गर्नमा चाहिँ पछि पर्ने छैन भन्ने कुरामा पनि म विश्वस्तता राख्दै र फेरि पनि उज्जवल भविष्यको यस सहकारीको चाहिँ उज्जवल भविष्यको कामना गर्दछु। र त्यसै गरी आज हाम्रो नारायण भट्टराई सरले जुन सम्मान पाउनु भएको छ त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि आफन्त नेपाल सँगसँगै चेली सहकारीलाई चाहिँ यो स्थानमा पुर्याउनको लागि चाहिँ उहाँको चाहिँ ब्याक सपोर्ट चाहिँ धेरै नै छ र उहाँको सायद ब्याक सपोर्ट हुन्थेन होला भने चाहिँ सायद सहकारी चाहिँ आज यसरी चाहिँ दिगो रूपमा चाहिँ अगाडि बढ्थेन कि भन्ने चाहिँ एउटा कि भन्ने प्रश्न चाहिँ उब्जिन्छ। त्यसको लागि पनि मैले उहाँलाई विशेष धन्यवाद दिएँ। त्यसै गरी आज यहाँ पुरस्कृत हुने हाम्रा दिदीबहिनीहरूलाई पनि धेरै धन्यवाद तथा बधाई ज्ञापन गर्दै फेरि पनि चेतना चेलीको उज्जवल भविष्यको कामना गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। दिनुहुन्छ दिनुहुन्छ हामीलाई साथ, सधैँभरि हाम्रै हो आफन्त। धेरै धेरै धन्यवाद आफन्त नेपालबाट पाउनुभएका अन्ता म्यामलाई। अब हामी अर्को विधामा पुरस्कृत गर्न गइरहेका छौँ। हाम्रा दिदीबहिनीहरू ऋण लिनुहुन्छ, जुन शीर्षकमा त्यो शीर्षकमा व्यावसायिक बन्नुभएको छ र त्यो मध्येबाट पनि हामीले एउटा सर्वोत्कृष्ट व्यवसायलाई चाहिँ हामीले छानेका छौँ। त्यसमा उज्जवल चेली समूहका तुलकुमारी दराईज्यू, उहाँ चाहिँ सफल बाख्रा पालक, बाख्रा व्यवसायी हुनुहुन्छ र उहाँलाई अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। म तुलकुमारी दराईज्यूलाई म अगाडि आइदिनु अनुरोध गर्दै उहाँलाई सम्मान गरिदिनु हुनका लागि हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सभापतिज्यूलाई म सम्पूर्ण अतिथिगणलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सुरु गर्नुभएको थियो र अहिले उहाँ बाख्रा पालक कृषकको रूपमा परिचित हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। जोरदार ताली उहाँको लागि। धन्यवाद। कार्यक्रमलाई सफल पार्न अर्को महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नानी माया नेगीज्यू युनिक चेलीबाट म उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले आयोजना गरेको कार्यक्रममा अभिनय गर्ने र हरेक कुरामा साथ दिने हाम्रो सानो नानी बाल कलाकार सिया तामाङ, जोरदार ताली। यी सबैजना सदस्यहरूको अहोरात्र खटाइले गर्दा चेतना चेली आज यहाँसम्म पुग्न सफल भएको छ। यहाँलाई धेरै धेरै।
उद्देश्य चेली चेतना चेली बहुउद्देश्यीय सहकारी संस्थाको 9 वार्षिक साधारण सभाको यो खुला सत्रको अध्यक्षता गरिरहनुभएका यस संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय कालिका नगरपालिकाका नगर प्रमुखज्यू, विशिष्ट अतिथिहरूमा विभिन्न आदरणीय उपमेयरज्यू, वडा नम्बर 2 का अध्यक्षज्यू, कालिका नगरपालिकाका सहकारी प्रमुखज्यू लगायत अनि यस संस्थाका लेखा परीक्षकज्यू, विभिन्न सहकारी संस्थाबाट प्रतिनिधित्व गर्नुहुने अध्यक्षज्यूहरू र तपाईँ तमाम अन्य सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने तपाईँ तमाम महानुभाव र आदरणीय चेलीहरूमा यस वार्षिक साधारण सभाको अवसरमा यहाँप्रति हार्दिक नमन र सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। समय थोरै छ, सायद विभिन्न कार्यव्यवस्थाका कारण हाम्रा आदरणीय सेयर सदस्यहरू उपस्थित हुँदै गर्दा कार्यक्रममा केही समय नपुगेको हुनसक्छ, सदस्यहरू ढिलो हुनुभन्दा पनि समय चाहिँ घर्किँदै गएको हुनसक्छ। त्यसकारण मैले धेरै कुरा नभनिकन खालि म यो कृषि विकास बैङ्क टाढी शाखाको प्रबन्धकको रूपमा 2079 वैशाख 15 गतेदेखि हाजिर भए पश्चात लगभग अहिले 28 महिना व्यतीत भइसकेको छ। म यो यस चितवनको पनि अझ यो मेरो टाढी शाखा मैले हेर्ने जम्मा 4वटा नगरपालिकाहरू छन्, तीभित्र मैले प्रत्यक्ष रूपमा धेरैभन्दा धेरै सम्पर्कमा रहेर काम गरेको संस्था चेतना चेली बहुउद्देश्यीय सहकारी संस्था हो भने अर्को एउटा मातृभूमि सहकारी संस्थामा पनि मैले केही सम्पर्कमा रही कामहरू गर्ने मौका पाएँ। त्यसका लागि यहाँहरूलाई हार्दिक धन्यवाद। मैले अन्य कुराहरू केही भनिनँ। कृषि विकास ब्याङ्कले चेतना चेलीलाई केही गर्न सकेको त छैन, त्यही पनि नेपाल सरकारको प्रतिनिधित्वको हैसियतले यहाँहरूलाई जुन पशुधन तथा बाली सुरक्षणमा चाहिँ कृषि विकास बैङ्क टाढी मार्फत यहाँहरूलाई टेवा पुर्याइरहेको छ। हुनसक्छ नेपाल सरकारको अब आर्थिक कठिनाइको कारण गत वर्षको पैसा आउन सकेको छैन, अब बुझेसम्म त्यो पैसा छिट्टै नै आउँछ भन्ने बुझिएको छ। हामीले धैर्य गर्नु बाहेक अरू केही पनि छैन। अनि अब मैले धेरै कुरा भनिरहनु भन्दा पनि यो अहिले सेयर सदस्यहरूको हातमा अध्यक्षको कार्य प्रतिवेदन अनि लेखा संयोजकको आर्थिक प्रतिवेदनहरू अहिले हातमा पक्कै पर्छ। यसलाई हाम्रो परिपाटी के छ भने अध्यक्षले पढ्ने, कोषाध्यक्षले पढ्ने अनि हामी थपडी बजाउने जुन परिपाटी छ त्यो चाहिँ हुनु हुँदैन। यसको बारेमा तपाईहरुलाई मनमा लागेको कुरा अघि नै कुरा गरिसक्नु भएको छ। बन्द सत्रमा यसको बारेमा व्यापक छलफल हुन्छ, तपाईहरु घनीभूत छलफल गर्नुहोस्। तपाईहरुलाई चित्त नबुझेका कुराहरू राख्नु पाउनुपर्छ। अनि अध्यक्षले चाहिँ जुन कार्य प्रतिवेदन पेश गर्नुभएको छ गत आर्थिक वर्षको, त्यसमा केही कुराहरू छुटेको छ भने तपाईँले संशोधन गर्नुपर्ने हुन्छ। र आर्थिक प्रतिवेदनमा पनि तपाईँलाई केही कुरा चित्त नबुझेको छ भने त्यसमा पनि तपाईँहरूले चाहिँ स्पष्टीकरण सोध्नु पर्ने हुन्छ र त्यसको जवाब सम्बन्धित लेखा संयोजक अथवा कोषाध्यक्षले दिनुहुनेछ। र आगामी आर्थिक वर्षका लागि पनि जुन चाहिँ अध्यक्षज्यूले एउटा चाहिँ योजनाहरू चाहिँ प्रस्तुत गर्नुभएको छ, ती योजनाहरूको बारेमा नै तपाईँहरूको मनमा पनि अझै केही छ भने साधारण सदस्यको हैसियतले केही त्यस्ता छन् भने तपाईँहरूले संशोधन दर्ता गराउनु पर्ने हुन्छ, संशोधन प्रस्ताव राख्नुपर्ने हुन्छ। र अन्य योजनाहरूमा पनि खर्च गर्ने कुराहरूमा, आम्दानीका कुराहरूमा पनि तपाईँहरू थपडी बजाउने मात्रै नभई तपाईँहरू पनि यो संस्थाको एउटा कोसे ढुङ्गा भएको हुनाले तपाईँहरूले चाहिँ त्यसतर्फ पनि ध्यान दिनुपर्छ। मैले केही कुराहरूमा जस्तो मुठीदानको कार्यक्रमबाट सहकारीले चाहिँ अब आगामी दिनमा आफ्नो भवन निर्माण गर्ने भन्ने कुरो गरेको छ। त्यसमा अन्य कुराहरू पनि, अन्य चाहिँ आय स्रोतका कुराहरू जुटाउनु पर्ने हुनसक्छ, त्यसको लागि सफलता मिलोस्। मैले धेरै भनिरहिनँ। तपाईँहरूको यो 9 वार्षिक साधारण सभाले चाहिँ घनीभूत छलफल गर्दै अध्यक्षको कार्य प्रतिवेदन र लेखा संयोजकको लेखा प्रतिवेदन चाहिँ पास गर्नुहुनेछ र अन्य एजेन्डाहरूमा पनि घनीभूत रूपमा छलफल गरी तपाईँहरूले चाहिँ आफ्नो यो साधारण सभालाई एकदम घनीभूत रूपमा सफल गराउनुहुनेछ र त्यो सफल मिलोस्। र यहाँ मैले अघि विभिन्न विधाका चाहिँ व्यक्तित्वहरूले जुन सम्मानित हुने मौका पाउनुभयो, चेतना चेली एउटा चेलीको संस्थाले यी विभिन्न विधाहरूमा चाहिँ सम्मान जुन गर्नुभयो, जुन सम्मान चाहिँ उहाँहरूले निरन्तर दिनुहोस् भन्दै तपाईँहरूको यो वार्षिक साधारण सभा, 9 वार्षिक साधारण सभा भव्यताका साथ सफल होस्, यो शुभकामना दिँदै चेतना चेलीको उत्तरोत्तर प्रगतिको कामना गर्दै त्यसमा कृषि विकास बैंक तपाईँहरूसँग सम्भव भएसम्म हर सम्भव जोडिन तयार छ र यहाँहरूलाई फेरि पनि स्वागत गर्दछु कृषि विकास ब्याङ्कमा। यति भन्दै तपाईँहरूको यो वार्षिक साधारण सभा पूर्ण रूपमा सफलताको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय सहकारी।
धन्यवाद। बाली अनि पशुको नि बिमा गर्नुपर्छ, बाली अनि पशुको नि बिमा गर्नुपर्छ, क्षति हुँदा राहत मिल्छ, दुःख पनि टर्छ। धेरै धेरै धन्यवाद कृषि विकास ब्याङ्कका हाम्रा कार्यालय शाखा प्रमुखलाई। त्यसै गरी अब हामीले अर्को विधामा पुरस्कारको व्यवस्था गरेका छौँ। यो चेली पुरस्कारको व्यवस्था गरेका छौँ। 2080 सालको एसईमा दुईटा जुन उत्कृष्ट नतिजा प्राप्त गर्ने दुईजना नानीहरूलाई हामीले चेली पुरस्कारको व्यवस्था गरेका छौँ। यसमा चाहिँ हामीले पृथ्वी माविबाट एसईमा सहभागी भएका र भीमोदय नमुना माध्यमिक विद्यालयबाट एसईमा सहभागी भएका र उत्कृष्ट अङ्क ल्याउन सफल नानीहरूलाई चाहिँ हामीले यो चेली पुरस्कारको व्यवस्था गरेका छौँ। सहभागी भई 3.56 जिपिए ल्याउन सफल कुसुम आचार्य, उहाँको चाहिँ नानी आज क्लास एब्सेन्ट गर्न नमिल्ने भएको उहाँको अभिभावक यहाँ हामी माझ उपस्थित हुनुहुन्छ। उहाँले धेरै दुःख गरेर उहाँका हजुरबा हजुरआमाले उसलाई यो स्थानसम्म ल्याउन सफल हुनुभएको छ र आजको यो पुरस्कार ग्रहण गरिदिनु हुनका लागि कुसुम आचार्यका बुवा अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली। यस्ता अभिभावकहरू हामीले यो बिस्तारै यो भविष्य हामी देशको कर्णधार हो हाम्रा बुढाहरू र पक्कै कुसुम आचार्यको बुवा कुसुमलाई यो स्थानसम्म ल्याइ पुर्याउन उहाँको अहम भूमिका रहेको छ र आगामी दिनमा पनि अझै कुसुमको उज्जवल भविष्यको कामना सहित यहाँको साथ रहनेछ भन्ने पृथ्वी माविबाट सहभागी हुनुहुन्छ उहाँ। उहाँले 3.75 जिपिए ल्याउन सफल हुनुभएको छ। जोरदार ताली।
धन्यवाद निरु बहिनी र उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावहरू, आज धेरै कुराहरू यहाँ आइ पनि सकेको छ। मैले खासै धेरै भन्नुपर्ने जस्तो लागेको छैन, किनभने लेखा परीक्षक सरले पनि धेरै कुराहरू प्रकाश पारिसक्नुभयो। यहाँहरूले घनीभूत छलफल गरेर यहाँहरूले जुन प्रस्तावित संस्थाको तर्फबाट अध्यक्षले जुन प्रस्तावित गर्नुभएको छ ती प्रस्तावितको बारेमा यहाँहरू छलफल गर्नुहुनेछ, घनीभूत छलफल गर्नुहुनेछ, परिमार्जन गर्नुहुनेछ र त्यसलाई आगामी दिशामा हामी अगाडि बढ्नुहुनेछ। मैले मात्र यसमा के थप्न खोजेँ भने उद्यम र उद्यमशीलता अहिलेको सबैभन्दा मार्मिक विषय बनेको छ। चेतना चेलीले धेरै कार्यक्रमहरू यसरी नै अगाडि बढाइरहेको छ। हामी सहकार्य पनि गरेका छौँ र म सर्वप्रथम चेतना चेलीलाई त्यो उद्यम र उद्यमशीलतासँग आफ्ना कार्यक्रमहरू जोड्नको लागि म सुझाव दिन चाहन्छु। त्यसै गरी यस संस्थामा रहेर सम्मान हुनुभएका हाम्रो नारायण भट्टराई सर लगायत सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई पनि म कालिका नगरपालिका सहकारी शाखाको तर्फबाट, दुवैको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सहकारी अहिले निकै चर्चित विषय बनेको छ, जता पनि सहकारी संस्थागत रूपमा नै आउने गरेको छ र कालिका नगरपालिकाले कालिका नगरपालिका क्षेत्रभित्र रहेका सहकारीको सूक्ष्म विश्लेषण गरिरहेको छ। हामी बसेर छलफल गरिरहेका छौँ। म प्रत्येक सहकारी संस्थामा रिपोर्ट लिन भनेर म आफै पनि पुगेको छु। म आएको छु। सहकारी संस्थाहरूमा तपाईँको के छ त अवस्था बारेमा मलाई जानकारी गराउनुहोस्। तपाईँको बचत कति हो, तपाईँको सेयर सदस्य कति हो, तपाईँले कति रकम उठाउन सक्नुभयो, कति नाफा प्राप्त गर्न सक्नुभयो, तपाईँका सेयर सदस्यहरूले कसरी अगाडि बढाएका छन् भन्ने विषयमा म आफै अनुगमन गर्न भनेर विभिन्न सङ्घ संस्थामा गएको हुनाले पनि म यहाँहरूलाई ढुक्कसँग आफ्नो कारोबारहरू अगाडि बढाउनको लागि म पालिकाको तर्फबाट, नियामक निकायको तर्फबाट र अनुगमनकर्ताको हिसाबले अन्य कुराहरूमा मैले भन्न सक्दिनँ। यो विषयहरूमा यहाँहरू ढुक्क रहन पनि म अनुरोध गर्दछु। कालिका नगरपालिकाबाट यसो हेर्ने हो भने, आर्थिक विश्लेषण गर्ने हो भने हामीले करिब करिब 94 करोडभन्दा बढी चाहिँ हाम्रो बचत तथा परिचालन, पुँजी परिचालन भएको रहेछ कालिका नगरपालिकामा मात्रै। कालिका नगरपालिकाको कार्यक्षेत्रमा रहेका सहकारी संस्थाहरूको। यसले गर्दा के जनाउँछ त भन्दा हाम्रो ठुलो पुँजी लगानी गरेको भए तापनि एउटा व्यक्तिमा लगानी गरेको रहेनछ। थोरै थोरै लगानी गरेर हामीले उद्यम र उद्यमशीलतातिर जोडिरहेका छौँ र यसलाई अझ बढी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्यो भने रकम अपचलन हुने कुराको चाहिँ निरुत्साहित हुन्छ भन्ने मलाई लाग्छ। अघि लेखाबाट सरले अलिकति कुरा कोट्याउनु भएको छ सफ्टवेयरका कुराहरू। सफ्टवेयरका कुराहरू गर्दाखेरि हाम्रो अहिलेसम्म सरकारी निकायले सफ्टवेयर प्रयोग गर्न भनेर हामीले अनुरोध गर्नुभन्दा पनि अहिले सरकारले नै कोपोमिक्स भन्ने जुन सफ्टवेयर प्राप्त गरेको छ अनलाइन सर्वे, हामी सबै सहकारी संस्थाहरूलाई कोपोमिक्स मार्फत मात्रै आफ्नो कारोबार सञ्चालन गर्नको लागि पनि हामी अनुरोध गर्दछौँ। किनकि त्यो कारोबारमा कि नियामक निकायले हेर्छ, कि विभागले हेर्छ, कि यहाँहरूले हेर्न सक्नुहुन्छ, अरू कसैले हेर्न सक्दैन। त्यस्ता कुराहरूलाई हामी त्यसैबाट निगरानी गर्न सक्छौँ, कार्यालयबाट निगरानी गर्न सक्छौँ र यहाँहरूले गरेका प्रतिवेदनहरू समयमै हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले पनि मैले कोपोमिक्सको सबै सहकारी संस्थाहरूलाई तालिम पनि उपलब्ध गराइसकेको छु र अझै पनि तालिम नपुगेको भयो यो वर्ष पनि तालिम उपलब्ध गराएर सबै सहकारी संस्थाहरूलाई कोपोमिक्समा आबद्ध हुनको लागि म यहाँ हार्दिक अनुरोध गर्दछु। म धन्यवाद पनि दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। चेतना चेलीले हाम्रो कार्यक्रमहरू लैङ्गिक हिंसा विरुद्धको सूर्य दिने अभियानमा उहाँहरूले सडक नाटक प्रस्तुत गर्नुभयो र त्यसले एउटा सकारात्मक सन्देश दियो। हामी सबै त्यसमा सहभागी भयौँ र यो कार्यक्रमले हामी सबैलाई प्रभावित बनायो र हामीलाई रुवायो पनि र हाम्रो समाजको यथार्थ विवरण चित्रण गर्न सहयोग गर्यो। त्यसको लागि नारायण भट्टराई सर लगायत सम्पूर्ण चेतना चेली परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहकार्यताको लागि भने भर्खरै हाम्रो एउटा अभियान चलेको छ। हामी कालिका नगरपालिकालाई बाल मैत्री कार्यक्रम अगाडि बढाइरहेका छौँ। त्यसैको उपलक्ष्यमा हामीले भर्खरै यो नेपाली महिलाहरूको चाड तिजको अवसर पारेर त्यसलाई बाल मैत्री स्थानीय शासन कालिका नगरपालिकाको अभियान भन्ने कार्यक्रममा यहाँहरू सहभागी भएर यहाँहरूले सान्त्वना पुरस्कार जित्नुभयो। यहाँहरूका शब्दहरू मार्मिक थिए, म त्यहाँ बसेर सुन्ने प्रयास गरेको थिएँ। त्यसैले पनि यहाँहरूलाई हार्दिक बधाई दिँदै म चेतना चेली बहुउद्देश्यीय सहकारी संस्थाको आगामी दिनहरू पनि यसरी नै हामीसँग सहकार्य समन्वय गरेर यहाँहरूले गर्ने हरेक व्यवसायमा हामी सही सहकार्य गरेर अगाडि बढ्न सकौँ भन्ने यहाँहरूसँग शुभभाव राख्दै यहाँहरूको नवौँ वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय सहकार।
धन्यवाद। सहकारीले गर्नुपर्छ सबको आर्थिक विकास, गरिबीको बल्ल आउँछ कालिकामा विकास। धेरै धेरै धन्यवाद हाम्रा सहकारी प्रमुखज्यूलाई। अब म शुभकामना मन्तव्यकै क्रममा अगाडि बढाउन चाहन्छु। कार्यक्रममा आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हाम्रो अभिभावक जिल्ला बहुउद्देश्यीय सहकारी सङ्घका अध्यक्ष विष्णुप्रसाद खनालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यस आजको यो नवौँ वार्षिक साधारण सभालाई भव्य एवं सभ्य रूपमा सम्पन्न गर्न धैर्यताका साथ रहनुभएका आदरणीय सेयर सदस्यज्यूहरू, यसै संस्थाका सञ्चालकज्यूहरू, लेखा सुपरिवेक्षण समिति, ऋण उपसमिति, कर्मचारी सबै, यहाँ पत्रकार छुटेको छ, पत्रकार भाइलाई पनि सम्झिन चाहेँ। सबैमा चितवन जिल्ला बहुउद्देश्यीय सहकारी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दिवाकालीन अभिवादन भन्न चाहन्छु। यहाँ सहकारीका विषयहरूमा यस संस्थालाई सुरुदेखि नै एउटा बालकको रूपमा हुर्काउँदै आउनुभएका नारायण प्रसाद भट्टराई सरले भजन मार्फत सहकारीका सात सिद्धान्त संसारभरि सहकारीमा लाग्नेहरूले तिनै भजन तिनै सात सिद्धान्त जपेर नै सहकारी सञ्चालन गर्ने हो। त्यसकारण नारायण सरले एउटा भजनको मार्फत तपाईँहरूका अगाडि जुन सात सिद्धान्तको बारेमा व्याख्या गर्नुभएको छ, म तिनै कुरालाई दोहोऱ्याउन चाहन्न। त्यस्तै मूल्य र मान्यताका कुराहरू पनि त्यसै भजनमा आएका छन्। तपाईँहरूले भजन मार्फत आएको कुरालाई अझ बढी ग्रहण गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्योभन्दा बाहेक यहाँ केही सहकारीका समस्याका कुराहरू पनि आएका छन् र मैले खास गरी सहकारी क्षेत्रमा आएका कुराहरूलाई मैले जाने बुझेसम्म एउटा जिल्ला बहुउद्देश्यीय सहकारी सङ्घको अध्यक्षको नाताले तपाईँहरूलाई प्रश्न पारिदिनुपर्छ भन्ने हिसाबले अब यो जति पनि सहकारीमा समस्या आएका छन् ती समस्यालाई तपाईँहरूले कसरी बुझ्नुपर्छ भने यो फेसबुकमा आएको जस्तो, विभिन्न हल्लामा आएको जस्तो ढङ्गले तपाईँहरूले यसलाई बुझ्नु हुँदैन। किनभने यसै चेतना चेली बहुउद्देश्यीय सहकारी संस्थालाई तपाईँहरूले आफूले जन्माएको, आफूले माया गरेको संस्थाको रूपमा बुझिसकेपछि यसका सञ्चालक, यसमा भएका गतिविधि, यसमा भएका नीति निर्माणमा तपाईँहरूको आफ्नै सहभागिता हुन्छ। त्यसकारणले यसमा गलत कुराको हामीले अपेक्षा गर्नु हुँदैन। यो समाचारमा आएका कुरा टाढाका मान्छे आएर हामीलाई दुई दिन केही रमाइलो कुरा गरेर, केही लोभलाग्दो कुराहरू देखाएर झुक्क्याएर जाने कुराहरू जस्तो यो स्थानीय सङ्घ संस्थाहरूमा त्यस्ता कुराको कल्पना गर्नु हुँदैन। र तपाईँहरूलाई मैले अलिकति यो रमाइलो तपाईँहरूले बुझ्ने कुरा, तपाईँहरूले जुन मुठीदान गर्नुभयो र त्यो मुठीदानमा यस वर्ष यो संस्थाले 15 लाख नाफा गर्यो। त्यो 15 लाखबाट 3,88,000 त्यो मुठीदानमा थपेको छ। र त्यो भनेको के भन्दा भोलि कुनै पनि बेला यो संस्थाले आफूलाई आवश्यक पर्ने चाहे जग्गा जमिन होस्, चाहे भवन होस्, त्यसतर्फ यस संस्थाले ध्यान दिँदै गइरहेको छ र आवश्यक समयमा तपाईँहरूले निर्णय गरेर त्यो चिज पनि प्राप्त गर्न सक्नुहुन्छ। र यस कुरामा तपाईँहरू एउटा गर्वान्वित भएर अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। र यस संस्थालाई अघिल्लो वर्ष नै म जिल्ला सचिव हुँदाखेरि एउटा सौभाग्यवश छनौट समितिको संयोजक पनि म आफै थिएँ र बहुउद्देश्य प्रकृतिको कार्य गर्ने चितवन जिल्लाकै उत्तम उत्कृष्ट सहकारीको रूपमा पुरस्कृत पनि गरिएको छ। र आज तपाईँहरूले जुन एउटा मुठीदान वा यो उद्घाटन समुद्घाटनको जुन एउटा फरक शैली, जुन एउटा हामीलाई अन्यत्र गएर पनि यस्ता कुराहरूले प्रभाव पार्न सकिन्छ, सहकारीमा एउटा अझ नजिक नभएको मान्छेले पनि सहकारीलाई अझ एउटा मर्यादित ढङ्गले बुझ्न सक्छ भन्ने खालको तपाईँहरूले जुन एउटा गतिविधि देखाउनु भएको छ र ती कुराले तपाईँहरू जुन अब्बल सहकारीको रूपमा अघिल्लो वर्ष चुनिनु भएको छ, यस वर्ष म आफै अध्यक्ष भएर योभन्दा राम्रो सहकारी कुन होला भनेर खोजी गरिरहेको अवस्थामा अब त्यो कुरा मैले प्राप्त गरेर अब गाह्रो परिरहेको पनि तपाईँहरूलाई म अवगत गर्न चाहन्छु। त्यसकारण यस संस्थालाई म मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। अरू कुरा यहाँ अडिटर सरले पनि केही कुरा राख्नुभयो। यस सहकारीले एउटा पुरानो पद्धति होइन, अब समय अनुकूल यो सहकारीका अहिलेका अप्ठ्याराहरू अलिकति अपारदर्शितासँग जोडिएका कुराहरू पनि आएका छन्।
त्यसकारण हामीले अब यो समयक्रमसँगै हामीले धेरै कमाउन नसक्दा पनि यो एउटा प्रविधिमा चाहिँ हामीले केही ध्यान दिएर यो सबै सेयर सदस्यहरूको एउटा अपनत्वलाई नजिकबाट चाहिँ उहाँहरूलाई पनि बुझाउन सकियो भने कहिले पनि सहकारी असफल हुने चिज होइन। संसारभरमा यदि समाज परिवर्तन भएको छ, समाजको विकास भएको छ भने सहकारीकै माध्यमबाट भएको छ। त्यसैले हामीले पनि यो समाज, यो खास गरी चेतना चेलीले हिजो यहाँ स्थापना, मलाई लाग्छ 2072 सालमा स्थापना भएको जस्तो लाग्छ। त्यति बेला यो बहुद्देश्य सहकारी भनेर दर्ता गर्नलाई धेरै कठिन अवस्था थियो र हामी जिल्लामा एउटा सङ्घ बनाउने अभियानमा लागिरहेका थियौँ। त्यति बेला यो चेतना चेली भनेर दर्ता भएको खबर सुन्दाखेरि मलाई एकदमै गर्व लागेको थियो र अहिले हामी चितवन जिल्लामा बहुद्देश्य प्रकृतिका 34वटा संस्था दर्ता भइसकेको छ भने हामीले केही हिजोका साझा सहकारीहरू, पुराना सहकारीहरूलाई अब यो बहुद्देश्य भने तापनि उहाँहरूको चाहिँ विभिन्न कारणले जिल्ला सङ्घसँग नै पहिले एउटा आबद्धता भएको कारणले हामीले उहाँहरूलाई सहभागी गर्न सकिरहेका छैनौँ। तर पनि हामीले प्रयास गरिरहेका छौँ। हाम्रो शक्ति भनेकै सङ्गठन हो। जब सङ्गठनमा धेरै सदस्यहरूको चाहिँ आबद्धता हुन्छ तब मात्र हाम्रा समस्याहरूसँग हामी जुझ्न सक्छौँ। राज्यले कतिपय कुराहरू अहिलेको अप्ठ्यारोलाई पनि नबुझी हात हालेको जस्तो हामीले सहकारी कर्मीहरूले हामीले अनुभव गरेका छौँ। र तपाईँहरूलाई मैले धेरै यो विषयमा जान त चाहन्न, तथापि सुरुमा यो देशमा जम्मा 13-14वटा सहकारीलाई सङ्कटग्रस्त भनेर घोषणा गर्यो राज्यले र यो देशमा अहिले पनि 32,000 सहकारी छन्। 32,000 सहकारीमा 13-14वटा यो समस्याग्रस्त सहकारी भनेर घोषणा गर्यो। तर ती सहकारीहरूले अब कतिपय एउटै खालको समस्या थिएन, त्यसमा कसैमा घर जग्गामा लगानी भएको कारणले एउटा निक्षेपकर्तालाई समयमा निक्षेप फिर्ता गर्न नसकेको समस्या थियो, कसैमा एउटा यो अघि सरले चाहिँ अडिटर सरले उठाउनु भएको जस्तै अलिकति अपारदर्शी ढङ्गले केही देशभरि कार्यक्षेत्र भएको सञ्चालकहरूलाई नचिनेको कारणले केही कुराहरू त्यो सञ्चालकले चाहिँ अलिकति ठगी नियत, गलत नियत राखेर पनि बदमासी गरेको जस्तो हामीले चाहिँ महसुस गरेका छौँ। अहिले राज्यले पनि यस्ता कुरामा पहिचान गरेर अहिले समस्याग्रस्त सहकारी भनेर एकैचोटि बाहिर ल्याउने काम गरिरहेको छैन र समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने हिसाबले र हामीले अलिकति यो चितवन जिल्लामा पनि सहकारीमा केही समस्या आउँछ कि र ती सहकारीहरूमा समस्या आइहाल्यो भने कसरी हामीले त्यसलाई चाहिँ समाधान गर्ने भन्ने ढङ्गले अलिकति जिज्ञासा राख्दा प्रदेशबाट केही कुराहरू यो निर्देशिका बनिसकेको र अलिकति उहाँहरूले हिन्स दिनुभएको छ। जस्तै हामीले जिल्लामा चाहिँ यो जिल्ला सहकारी सङ्घको एउटा नेतृत्वमा हामी विषयगत सङ्घका सबै अध्यक्षहरूको चाहिँ एउटा सञ्जाल निर्माण भएको छ र त्यो मार्फत पनि हामीले कतिपय साना समस्याहरू समाधान गर्न सकिन्छ भन्ने हामीले ठानेका छौँ भने पालिका स्तरमा पनि हामीलाई एउटा सुझाव के आएको छ भनेदेखि जुन विषयगत सङ्घमा समस्या आउँछ त्यसको जिल्ला अध्यक्ष एकजना र पालिकामा रहेको सहकारी शाखाबाट एकजना र जिल्ला सहकारी सङ्घको व्यवस्थापक चाहिँ सदस्य सचिव भएर सानातिना समस्या समाधान गर्न सकिन्छ भने हामीले यदि समाधान गर्न नसक्ने खालको समस्या कानुनी रूपमै जानुपर्ने खालको समस्या छ भने त्यसलाई मन्त्रालयबाट प्रतिनिधि तोकेर पठाउने खालको एउटा सल्लाह आएको छ। त्यसकारण अब हामी यो समयको एउटा विकाससँगै हामी धेरै ठुलो सङ्ख्यामा प्रतिस्पर्धा गरिरहेका छौँ। हिजो हामी सानो दुई चारजनाले बुझेर गरेका कुरालाई हामीले सहकारी भन्थ्यौँ, धर्म कर्म हामीले चाहिँ एउटा धर्म भकारी यस्तै नामहरूलाई सहकारी बुझाएको थियौँ भने अहिले एउटा सहकारीलाई एउटा विश्वव्यापी रूपमा हामी अगाडि बढाउन गइरहेका छौँ। त्यसकारण हामीले मात्रै बुझेको कुरालाई त्यो रूपमा नबुझिकन यो प्रतिस्पर्धात्मक हिसाबले प्रविधिलाई पनि बुझेर आगामी दिनमा एउटा हाम्रा चाहिँ सेयर सदस्यहरू पनि हामीभन्दा धेरै चलाक भइसक्नु भएको छ, धेरै बुझ्ने भइसक्नु भएको छ। हामीले लिने ब्याज, दिने ब्याज, हामीले चाहिँ लिने सेवा शुल्क विभिन्न कुराहरूमा उहाँहरूको ध्यान आउँछ नै। ती कुराहरूलाई हामीले चाहिँ एकदम नम्रताका साथ तपाईँ हामी एउटै परिवार हो र कुनै कुरा समस्याका रूपमा आए पनि हामी बसेर छलफलद्वारा त्यसलाई चाहिँ समाधान गर्न सक्छौँ, समाधान गर्न सक्नुपर्छ भन्ने हिसाबले बुझाउन जरुरी छ। र अब हुन गइरहेको यो बन्द सत्रमा यिनै कुरामा तपाईँहरू सबैको ध्यान जानेछ। र अब मैले धेरै कुरा यहाँ सहकारी बारेमा अहिले यो नराम्रो कुरा, यो हाम्रो नजिक आएको विषय होइन, अलिक टाढै छ, त्यस कारणले नराम्रा कुरामा बढी छलफल गर्नु जरुरी छैन भन्ने पनि मैले सुझाव राखेँ यहाँहरू समक्ष। बाहिरबाट आएर अब दर्ता गर्नै पाइँदैन, त्यो समस्या हटिसकेको छ। र स्थानीय सहकारीहरूमा चाहिँ एउटा सञ्चालक हाम्रा चिने जानेका, हामीले चाहिँ सबैले चाहिँ जाने बुझेका व्यक्तिहरू नै हुनुहुन्छ र त्यस्तो योजना बनाएरै बेठिक गर्ने खालको अवस्था छैन। तर भुलचुक हुन्छ काम गर्ने सवालमा, ती भुलचुकलाई एकैचोटि मिडियाबाजी गर्नुभन्दा पनि हामी बसेर छलफल गरेर त्यसलाई समाधान गर्न पक्कै पनि सक्छौँ र त्यसतर्फ यहाँ सेयर सदस्यज्यूहरूको पनि ध्यान जाओस्। यो ठाउँलाई बदनाम गर्ने, अब कुनै पनि व्यक्तिलाई बदनाम गर्ने कुराले यो समाधान होइन, समस्या मात्रै आउँदो रहेछ भन्ने कुरा मैले अलिकति नामै जोड्न यहाँ चाहन्छु। यो ओरिएन्टल सहकारी भन्ने 15 वर्ष अगाडि चाहिँ यो समस्याग्रस्त भनेर राज्यले घोषणा गर्यो, तर अहिलेसम्म त्यो निक्षेपकर्ताले चाहिँ त्यो निक्षेप फिर्ता पाउन सकेको अवस्था छैन। त्यस कारणले अस्ति तपाईँहरूले काठमाडौँमा याद गर्नुभयो, यो सहकारी पीडितहरूले चाहिँ आन्दोलन गरिरहेको अवस्थामा अहिले चाहिँ त्यो पीडित पक्षको पनि प्रतिनिधि हुने गरी 5 सदस्य चाहिँ समिति बनाएर त्यो समस्या र समाधानलाई चाहिँ सँगसँगै छलफल गरेर समाधान गर्ने ढङ्गले अगाडि बढेको छ। राज्यले पनि त्यसतर्फ सोचिरहेको अवस्था छ। त्यसकारण हामी तल्लो तहमा त अझ राज्य हाम्रो पहुँचमा नहुन पनि सक्छ, तैपनि हामीले चाहिँ समस्याको समाधान गरेर संस्था भनेको यो अविच्छिन्न चिज हो, जति पुरानो हुँदै गयो यसले आफ्नो शक्ति बढाउँदै जाने, आफू बलियो हुँदै जाने चाहिँ यो चिज भएको कारणले तपाईँहरू पटक्कै कसैको हो हल्लामा लागेर यो संस्थाप्रति एकैचोटि चाहिँ नराम्रो रूपमा तपाईँहरूले बुझ्ने, नराम्रो रूपमा चाहिँ त्यो एउटा फेसबुकहरूमा चाहिँ एकैचोटि तपाईँहरूले सम्प्रेषण गर्ने कुराहरूमा चाहिँ अलिकति सतर्क भएर यसमा तपाईँहरूले संस्थालाई माया पक्कै पनि योभन्दा अगाडि पनि तपाईँहरूले माया गर्दै आएको कारणले यो चेतना चेलीले यो एउटा उचाइ प्राप्त गरेको हो। भोलिका दिनमा पनि तपाईँहरूबाट यस्तै सदाशय, खास गरी दिदीबहिनीहरू यो हार्दिक आभार व्यक्त गर्दै मलाई एउटा जिल्ला प्रतिनिधिको हिसाबले सहकारीका बारेमा केही दुई शब्द राख्ने जुन अवसर प्रदान गर्नुभयो, आयोजकलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै कार्यक्रमको सफलताको शुभकामना सहित मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त, जय सहकारी, जय।
प्रकृतिको सहकारी हाम्रो, त्यही भएर सोचे जति भएको छैन राम्रो। गर्दै जान्छौँ अन्तिमसम्म, दिनुहोला साथ, राम्रो गर्न हाम्रो पनि पक्कै हुन्छ हात, राम्रो बन्न पक्कै पनि हुन्छ हाम्रो हात। धेरै धेरै धन्यवाद जिल्ला बहुउद्देश्यीय सहकारी सङ्घका अध्यक्षज्यूलाई। अन्त्य अन्त्य चरणमा आइपुगेका छौँ र यहाँहरू पछाडि रहनुभएका दिदीबहिनीहरू अगाडि आएर बसिदिनु हुन मैले अनुरोध गर्दै हामीले अब बन्द सत्रमा हाम्रो अध्यक्षको प्रतिवेदन अनि लेखा जुन परीक्षकको चाहिँ यो लेखा परीक्षकको यो उसमा हामीले चाहिँ लेखा प्रतिवेदनमा पनि हामीले छलफल गर्नुपर्नेछ। त्यसैले धैर्यपूर्वक बसिदिनु हुन मैले अनुरोध गर्दै अब यो हाम्रो यो औपचारिक कार्यक्रम करिब अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र अब हामीले एउटा हामीलाई संस्थागत रूपमा हाम्रो यो संस्थाको संस्थागत रूपमा संस्थागत एवं आर्थिक विकासमा अतुलनीय योगदान पुर्याउनु हुने हाम्रा 3जना व्यक्तित्व, एउटा कम्पनी र दुईवटा व्यक्तित्वलाई हामीले सम्मान कार्यक्रम राखेका छौँ र यसमा कालिका नगरपालिका वडा नम्बर 2 मा अवस्थित श्री अमरबहादुर तामाङज्यू, जसले हाम्रो यो संस्थाको विकासमा आर्थिक विकासमा टेवा पुर्याउनु भएको छ र उहाँलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। र अमर गुरुङज्यू चाहिँ कार्यव्यस्तताको कारण चाहिँ यहाँ उपस्थित हुन सक्नु भएन भन्ने खबर आएको हुनाले उहाँको परिवारबाट अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। विकासमा उहाँहरूको अतुलनीय योगदान छ। अमरबहादुर अगाडि आइदिन अनुरोध गर्दै हाम्रा अतिथिगण प्रमुख अतिथिज्यूलाई म अबिर र सम्मानपत्र र खदाले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली। यस्तै यस्तै सदस्यहरूको हात र साथले पक्कै पनि हामी फेरि पनि सफलताको शिखरमा पुग्ने नै छौँ। त्यसै गरी 10,000 भन्दा कम चाहिँ उहाँले हामीलाई नगद सहयोग गर्नुभएको छ। उहाँलाई फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई चाहिँ दोसल्ला सम्मानपत्र सम्मान गरिदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, अतिथिगण सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। जोरदार ताली खोइ र हाम्रो सहयोगी दाताप्रति।
हाम्रै अतिथिगणद्वारा हामी वितरण गर्नेछौँ। र अहिलेलाई भने म शुभकामना मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि कालिका नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष लक्ष्मण पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय नगर प्रमुख विनोद रेग्मीज्यू, त्यस्तै विशिष्ट अतिथिज्यूहरू, ड्यासमा आसीन अतिथिगणहरू, पत्रकार मित्र र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि आफ्ना वार्षिक गतिविधिलाई निहाल्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण शेयरधनी आमा दिदीबहिनीहरूमा कालिका नगरपालिका वडा नम्बर 2 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार अभिवादन टक्राउन चाहन्छु। म धेरै कुरा गर्न चाहन्न। मभन्दा अगाडि सहकारीका आदरणीय अभियन्ताहरूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ, सामाजिक व्यक्तित्वहरूले कुरा राखिसक्नु भएको छ र मभन्दा पछाडि यस कार्यक्रमका प्रमुख अतिथि, यो कार्यक्रमका निर्णायक र उहाँको सार्वजनिक मन्तव्य हामीले सुन्नै पर्छ। त्यसकारण म यो पारिवारिक जमघटमा प्राय जसो भेटघाट भइरहेको छु, हजुरहरूको माझमा छु, हजुरहरूको साथमा छु र हामीलाई हजुरहरूले सँगसँगै हिँड्ने अवसर पनि प्रदान गर्नुभएको छ र आगामी दिनमा पनि हामीलाई हजुरहरू सँगसँगै हिँड्ने अवसर प्रदान गर्नुहुनेछ भन्ने पनि कालिका 2ले अपेक्षा राखेको छ र मैले व्यक्तिगत रूपमा पनि अपेक्षा राखेको छु। चेतना चेली बहुउद्देश्य सहकारी संस्था आफैमा चेलीहरूलाई सुशोषित गर्नको लागि विपन्न रूपमा रहेका दिदीबहिनीहरूलाई सामाजिक विभेद र सामाजिक हिंसा, चेलीहरूको लैङ्गिक हिंसा सम्बन्धी एउटा अभियान म सबै ठ्याक्कै भन्न सक्दिनँ, तर आफन्त नेपाललाई मैले बिर्सिन सक्दिनँ। त्यस संस्थाबाट अलिकति टेवा पुर्याउँदै आज यो सहकारी संस्था यो ठाउँ आइरहँदा समाजमा भइरहेका विकृति, विसङ्गति र समाजलाई रूपान्तरण गर्नको लागि विभिन्न नाटकका मार्फतबाट, तीजगीतका कार्यक्रमका तर्फबाट, विभिन्न कार्यक्रमहरूको माध्यमबाट हाम्रो कालिका नगरपालिकालाई अत्यन्त अतुलनीय योगदान यो चेतना चेली बहुउद्देश्य सहकारी संस्थाले पुर्याएको छ। यसमा चेतना चेली बहुउद्देश्य सहकारी संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू र शेयरधनी महानुभावहरूमा म शिर निहुराएर नमन अभिवादन गर्न चाहन्छु। यो समाजमा रहेका विभिन्न घटनाहरू, परिघटनाहरूमा सूक्ष्म रूपमा प्रत्यक्ष र परोक्ष रूपमा निगरानी गर्ने दायित्व अब हाम्रा दिदीबहिनीहरूमा छ। त्यो दिदीबहिनीहरूको प्रतिनिधित्व गर्दै चेतना चेलीका दिदीबहिनीहरूले आफ्नो कदमलाई अगाडि बढाएर अहिलेसम्म लगिरहनु भएको छ। आगामी दिनमा पनि यस्ता विषय वस्तुहरूमा प्रत्यक्ष रूपमा सहभागी भएर आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउनु हुनेछ भन्ने अपेक्षा राखेको छु र हामीलाई हजुर आगामी दिनमा पनि हामीलाई हजुरहरूसँगै साथमा साथ, काँधमा काँध मिलाएर हिँड्ने अवसर प्रदान गर्नुहुनेछ भन्ने पूर्ण आशा र अभिलाषाका साथ चेतना चेली बहुउद्देश्य सहकारी संस्थाको 9औं वार्षिक साधारण सभामा हामीलाई बोलाएर हजुरहरूसँग साक्षात्कार गर्ने अवसर प्रदान गर्नुभएकोमा 9औं वार्षिक साधारण सभाको सफल यो कार्यक्रम सफलताका साथ सुसम्पन्न हुने कामनाका साथ पुनः हामीलाई हजुरहरू माझमा बोलाएर केही कुराहरू राख्ने मौका दिनुभएकोमा चेतना चेली बहुउद्देश्यीय सहकारी संस्थालाई हृदयदेखि आभार व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्दछु। हस्त नमस्कार, अभिवादन।
ज्योति छर्नु छ, राष्ट्र सेवक सबै मिली विकास गर्नु छ। अब सँगै मिलेर हातेमालो गरौँ, अब सँगै खेलेर कालिकालाई हँसाउनु छ सबै मिलेर। र यसमा अब हाम्रो एउटा मात्रै विधा मैले अघि नै जानकारी गराएँ। हाम्रा जुन सम्पूर्ण आबद्ध हाम्रो संस्थामा आबद्ध 26वटै समूहले हामीले यो बाकसको व्यवस्था गरेका छौँ र समय पाबन्दीले गर्दा आज हामी यो 16वटा समूहलाई मात्र हामी यहाँबाट बाकस वितरण गर्नेछौँ र बाँकीलाई हामी कार्यालयबाट नै भोलि फेरि वितरण गर्ने नै छौँ। र अब भने म क्रमशः नाम बोलाउँछु, हजुरहरू अगाडि आइदिनु होला, समूहको एकजना प्रतिनिधि अगाडि आइदिनु होला र यो बाकस वितरणको लागि म सम्पूर्ण अतिथिगणलाई अनुरोध गर्दै यो काम सहजीकरण गरिदिनु हुनको लागि म सञ्चालकका उपाध्यक्षज्यू अनि सचिवज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
फन्ट हाल्नु न, त्यो लक्ष्य चौधरीको नाम सम्मानित हुने मान्छेको नामको अलिक आएको देखिनु पऱ्यो, अलिक फन्ट।
प्रतिनिधिको रूपमा अहिले हाम्रो आजको नगर प्रमुखबाट चाहिँ एउटा बाक्स चाहिँ हामीले बाकस चाहिँ वितरण गर्ने नै छौँ। यो बाकस ग्रहण गरिदिनु हुनको लागि, प्रतिनिधि रूपमा ग्रहण गरिदिनु हुनको लागि कालिका चेलीबाट चाहिँ एकजना अगाडि आइदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कामना चेली समूहको प्रतिनिधि अगाडि आइदिनु होला। कामना चेली समूहका अध्यक्षज्यू अगाडि आइदिनु होला ग्रहणको लागि। र अझै पनि यसले अझै पारदर्शी रूपमा हाम्रो हिसाब रहनेछ समय समूहदेखि नै। नगरपालिकाका प्रमुख विनोद रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रसाद खनालज्यू, यसै गरी विभिन्न सङ्घ संस्थाबाट यहाँ प्रतिनिधित्व गर्नुहुने विभिन्न सहकारी संस्थाबाट देखिरहेको छु, विभिन्न क्षेत्रबाट यहाँ देखिरहेको छु सम्पूर्ण अतिथिज्यूहरू र यो चेतना चेली बहुउद्देश्यीय सहकारी संस्थाको वार्षिक साधारण सभामा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी, आमा दिदीबहिनीहरूमा म कालिका नगरपालिका नगर प्रमुखको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। कार्यक्रमहरू धेरै छन्। जब जब भदौ असोज लाग्छ सहकारी संस्थाका कार्यक्रमहरूमा धेरै बोलाउने गर्नुहुन्छ। सबै कार्यक्रममा जान पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो, प्रत्यक्ष रूपमा दिदीबहिनी दाजुभाइहरूसँग चाहिँ भेटघाट गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। तर हाम्रो कार्यव्यस्तता पनि त्यत्तिकै छ र मान्छेहरूले हामीलाई भन्ने पनि गर्छन्, केही फेसबुकीहरूले त्यो सङ्घ संस्थाहरूको कार्यक्रममा किन जानु पर्यो, मेयर किन गइरहेको भन्ने कुरा पनि आउँछ हामीलाई। हाम्रा नागरिक, हाम्रा दाजुभाइ दिदीबहिनी नै यस्ता संस्थासँग जोडिनु भएको छ त हामी कहाँ जाउँ? जहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, जहाँ तपाईँहरूको समस्या छ, जहाँ तपाईँहरूको रमाइलो छ, जहाँ तपाईँको अप्ठ्यारो छ, त्यस्तै प्रकारको कार्यक्रममा हामी जनप्रतिनिधि जोडिनुपर्छ भन्ने हामीले बुझेका छौँ। वास्तवमा सहकारी संस्थाले एउटा ठुलो खालको फड्को मारिरहेको छ। कालिका नगरपालिकाको संस्थागत रूपमा हेर्ने हो भने आज छरिएर रहनुभएका दिदीबहिनीहरूलाई एकै ठाउँमा गोलबन्द गर्दै जुन खालको सहकारी संस्थाले जोडेर यहाँसम्म ल्याएको छ, विशेष गरी चेतना चेलीले गरेका विभिन्न खालका कामहरूमा हामी पनि सहभागी छौँ। हामी पनि हरेक कार्यक्रमहरूमा आतिथ्य गर्दैछौँ र सहभागी भएर तपाईँहरूसँग सहकार्य गर्दै आइरहेका छौँ। यद्यपि हामीले यहाँहरूलाई के सहयोग गर्नुपर्ने हो, कुन खालको तपाईँहरूलाई सहजीकरण गर्ने हो, ती विषयहरूमा यहाँहरूले स्पष्ट खुलाउनु पर्यो। हामीले कतिपय विषयहरूमा सहकारी संस्थालाई नगद अनुदानहरू दिन नसकौँला, तर तपाईँहरूसँग आय आर्जन र उत्पादनमा जोडिने कामहरूमा हामी लाग्न सक्छौँ। तपाईँहरूका सानसाना ठुला कुनै पनि कामहरूमा हामी जोडिन सक्छौँ।
म चेतना चेलीलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु कि तपाईहरुले सामूहिक खेती प्रणालीमा जोडिनुहोस्। कृषि शाखा कालिका नगरपालिकाले के सहयोग गर्नुपर्छ? तपाईहरुलाई अनुदानका विषयहरू जोड्न पर्छ भने पनि हामी जोड्छौँ। तपाईहरुले सामूहिक खेती प्रणाली, तरकारी खेती होस्, केरा खेती होस्, पशुपालनमा यदि यहाँहरू सामूहिक कार्यमा जोडिन सक्नुहुन्छ सहकारीमा भने पनि जोडिनुहोस्। नगरपालिकाको तर्फबाट हामीले गर्ने सहयोग तपाईहरुलाई गर्न तयार छौँ। तपाईहरु जुन खालको उत्साहबाट तपाईहरु चाहिँ लागिराख्नु भएको छ, जुन खालको तपाईहरुमा उमङ्ग छ, साँच्ची नै तपाईहरुले आज मलाई के लाग्यो भने जुन मुठीदान भनेर तपाईहरु यहाँ गरिराख्नु भएको छ, अन्तरात्मादेखि नै यो सहकारी भनेको यस्तो हुनुपर्छ भन्ने मलाई पनि अहिले महसुस भएको छ। वास्तवमा विभिन्न ठुल्ठुला सहकारीहरूका नराम्रा कुराहरू बाहिर आएका छन्। जतिसुकै राम्रा अरू नराम्रा कुराहरू आए पनि हामीलाई त्यस्ता कुराले यस्ता प्रकारका सहकारीलाई छुँदैन। तपाईहरु श्रममा, मेहनतमा, इमान्दारितामा बचत गर्ने, ऋण तिर्ने, लिने जुन गरिराख्नु भएको छ, यो कामलाई निरन्तरता दिउँ। के के मानिसहरूले भड्काइरहेछन्, ए सहकारी ऋण लिएपछि तिर्नै पर्दैन भन्ने खालका ती विषयहरूमा नलाग्नुहोस्। तपाईँले लिएको ऋण छिमेकी दिदीबहिनीले नै जम्मा गरेको पैसा हो, आफ्नै नातेदार दिदीबहिनीले जम्मा गरेको पैसा हो। तपाईँले ऋण नतिर्दिँदा उहाँको बचत फिर्ता गर्न सकिँदैन। त्यस कारणले गर्दा पनि सचेत बन्दै अत्यन्तै अनुशासित मर्यादित ढङ्गले जसरी तपाईँहरू सञ्चालन गर्नु भएको छ। र अर्को कुरा, सहकारीले यति मात्र होइन, सहकारीले आज घरभित्र नै मात्रै चुलो चौका गर्ने दिदीबहिनीहरूलाई आज बाहिरसम्म यहाँसम्म लिएर आएको छ। यो पनि सहकारीको पनि एउटा महत्त्वपूर्ण योगदान छ। आज तपाईँहरूलाई दुईजना चारजनाको अगाडि उभिएर बोल्ने या बहिनीले कार्यक्रम सञ्चालन गरिराख्दा कुनै पनि एउटा अरू एङ्करिङ एफएम रेडियो टिभीमा बोल्ने भन्दा मलाई कम लागेन। आज महिलाहरूको तर्फबाट नेतृत्व गरेर सहकारीको अध्यक्ष हुनुहुन्छ, उहाँले जुन खालको नेतृत्व गरिराख्नु भएको छ, कुनै एउटा पुरुषभन्दा कमी नेतृत्व गरिराख्नु भएको छैन। तपाईँहरू महिलाहरूले भविष्यमा यस्तै प्रकारका कार्यक्रमहरूबाट उत्साहित बन्दै, अनुशासित बन्दै, मर्यादित बन्दै घरका कामहरूलाई पनि व्यवस्थित गर्ने, श्रममा जोडिने, आय आर्जन र उत्पादन भनेको के हो भन्ने कुरा बुझ्ने, सहकारी माध्यमबाट आय आर्जन उत्पादनमा जोडिने, जसले गर्दा आर्थिक पनि राम्रो होस्, घरको जीवनयापन पनि राम्रोसँग चलोस्, जसले उत्पादनमा जोडियोस् र आम्दानी जब बन्छ छोराछोरी पढाउनेदेखि लिएर गएर चाहिँ आफ्ना घरका परिस्थितिहरू सुधार्ने र शिक्षा सबभन्दा ठुलो कुरो शिक्षा हो। छोराछोरीहरूलाई राम्रो शिक्षा दीक्षा दिन सक्ने परिस्थिति सिर्जना गर्ने कुरामा विशेष गरी महिला दिदीबहिनीहरू पक्कै पनि लाग्नु भएको छ। आज हामीले नगरपालिकाले उपप्रमुखसँग बालबालिका, बालबालिकासँग उपप्रमुख भन्ने एउटा कार्यक्रम आयोजना गरेर चाहिँ हामीले पस्किएका छौँ। प्रस्तावको रूपमा विगतका वर्षदेखि गरिरहेका छौँ। जसको बा आमा हुनुहुन्न त्यस्ता प्रकारका बालबालिकाहरूको लागि रेखदेख गर्ने त्यो एउटा कार्यक्रम छ भने अर्को भनेको बुवा आमा नहुने अथवा अशक्त असहाय बालबालिकाहरूको लागि भनेर फेरि अर्को यसपालि हामीले मियर केयर कार्यक्रम, जो चाहिँ अशक्त परेका, पिछडिएका, बसेका, बाहिर रहेका, जो मान्छे शिक्षाबाट वञ्चित, विशेष गरी स्वास्थ्य शिक्षाबाट वञ्चित व्यक्तिहरूको लागि केही गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ, केही वृद्ध वृद्ध बा आमाहरूको लागि केही गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ मियर केयर कार्यक्रम पनि हामीले राखेका छौँ। यस्ता प्रकारका कार्यक्रमबाट पनि हामीले मनज्ञ तल्लो तहमा रहेका व्यक्तिहरूको लागि माथि उकास्नको लागि सहयोग पुर्याउन सक्छौँ। आज तपाईँ आमा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँ मेहनती हुनुहुन्छ, परिश्रमी हुनुहुन्छ, तपाईँले लागिराख्नु भएको छ, गरिराख्नु भएको छ, तर कतै तपाईँका नानी बाबुहरू कुलतमा फस्दैछन् कि, कुबाटोमा हिँड्दैछन् कि, आचरण बदलिएको छ कि, अथवा नराम्रो आचरणतर्फ लागेका छन् कि, बालविवाह गरेका छन्, गर्ने तयारीमा छन् कि अथवा गर्दैछन् कि, 20 वर्षभन्दा अगाडि बिहा गर्नु वैज्ञानिक कारणले पनि त्यो राम्रो मानिँदैन र कानुनले पनि त्यसलाई चाहिँ राम्रो मान्दैन र कानुनले दण्डित गर्छ। त्यसकारणले गर्दा बालविवाहलाई निरुत्साहित गर्दै, लागु औषध दुर्व्यसनीलाई चाहिँ हामीले निरुत्साहित गर्दै, शून्यमा झार्दै समुन्नत समाज, समृद्ध कालिका नगरपालिका, सुखी कालिकावासी बनाउनको लागि पनि हामीले यस्ता प्रकारका सङ्घ संस्था सहकारीहरूसँग सहकार्य गर्दै अगाडि बढ्न सक्छौँ। हामी।
निमन्त्रणालाई स्वीकारेर आफन्त नेपालबाट पाल्नुहुने म्याडमहरूमा, सम्पूर्ण सेल सदस्य महानुभावहरूमा पुनः म नमस्कार र अभिवादन गर्न चाहन्छु। र मैले धेरै कुरा अल्झाइरहन चाहिनँ, किनकि अब मौसम पनि अलिक खराब हुँदैछ। यो कार्यक्रमको सिलसिलामा यो समस्याको कारणले जहिले पनि अब कार्यक्रम गर्ने सिलसिलामा सधैँ भने जस्तो नहुँदो रहेछ। कतिपय कुराहरू यो कार्यक्रमको सिलसिलामा कमी कमजोरी रहने चाहिँ मैले महसुस गरेँ। यो लेखाकै विषयमा लेखा अडिटरज्यूले भनिरहनु भएको कुरा पनि एकदम सही हो, किनकि हामीले संस्थाको तर्फबाट चाहिँ अहिलेसम्म यो सफ्टवेयरको विषयमा चाहिँ धेरैचोटि कुराकानी भएर हामीले छलफल पनि गरेका छौँ। नगरपालिकाबाट हामीले कोकोमिसको तालिम पनि लिएका हौँ, नलिएको चाहिँ होइन, हामीले त्यसको कोड पनि लिएका छौँ। र अहिले चाहिँ हामीले यो लेखालाई चाहिँ चुस्त दुस्त रूपमा राख्नको लागि चाहिँ हामीले यो सफ्टवेयरको लागि चाहिँ हामीले प्रोसेस गरेको चाहिँ म यहाँ सम्पूर्णमा जानकारी गराउन चाहन्छु। हजुरहरूको समय यस्तो समयको पाबन्दीमा पनि चेलीको निम्तालाई स्वीकार गरी यहाँहरू सम्पूर्ण उपस्थित भइदिनु भयो र यो चेलीको साधारण सभालाई एकदम शोभा बढाइदिनु भयो। यहाँहरूप्रति हृदयदेखि नै चेतना चेलीको तर्फबाट र म मेरो व्यक्तिगत विष्णु लामाको तर्फबाट आभार प्रकट गर्दै भोलिका दिनमा पनि हजुरहरूको साथ सपोर्टको अपेक्षा राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु।